ल भयो ठ्याक्कै। कहाँ गयो फेरि चस्मा? यो त हिजो सारेको होइन मिनिङ च्याप्टर 21। ग्रामर त बुझ्नु भएन, केही पनि छैन। मेन वुमेन भनेको यो हो भने अगाडि कुनै पनि काम गऱ्यो भने पछाडि चाहिँ यस्तो हुन्छ भन्ने अवस्थामा लाग्छ। अर्को इक्जाममा आउने बेलामा केसँग आउँछ यो? रेमेन उरेमेनसँग आउँछ। त्योसँग फरक के हुन्छ भने यसमा चाहिँ अगाडिको काम गरेर पछाडिको गर्ने हो होइन, अगाडिको भयो भने बल्ल पछाडिको हुने हो भने त्यो चाहिँ उद्देश्य पहिला आउँछ, रिजल्ट पहिला के। पास हुने हो भने मेहनत साथ पढ्नुपर्छ, यो मेहनत साथ पढ्यो भने पास भइन्छ भने त्यसमा चाहिँ पास हुने हो भने मेहनत साथ पढ्नुपर्छ, त्यति मात्रै होइन हिजो पढेको। अर्को जी मासे भनेको त के भयो त? जी मासे भनेको कुनै पनि काम चाहिँ खुम्ची निषेध गर्दाखेरि यस्तो नगर्नुहोस् भनेर भन्दा यो पनि भइसक्यो होइन, यो पनि भइसक्यो। मिनिङहरू सार्नुभयो नि हिजो, यही नै हो। यहाँदेखि यो आज पढ्ने। ल यहाँदेखि के छ? हाङ्गुगे भनेको छ कोरियाको चाहिँ भिडियो छेके भनेको छ। यो भनेको के हो त? कोरियाको उपचारको प्रणाली सिस्टम भनेको यो चाहिँ। छेके भनेको के भयो त? सिस्टम भन्ने भयो। ल केही मिनिङहरू छ हेर्नु, नजानेको मिनिङहरू सार्ने, सबै सार्नुपर्छ भन्ने पनि छैन। के छ यो चाहिँ एउटा शब्द छ वेरे भान्जा भनेको छ। भान्जा भनेको के पढेको हिजो? बिरामी। अब यो वेरे भनेको बाहिरी बिरामी भनेको के हो? भर्ना नहुनु। के भन्नु खोजेको अब ज्वरो आयो हस्पिटल गएर भर्नै हुनुपर्ने त छैन नि त, जाने के गर्ने त? औषधि लिने घर आउने कि, त्यसलाई के भन्छ त? वेरे भन्जा भन्छ। बाहिरी बिरामी, अस्पतालमा भर्ना नभई केवल जाँच वा उपचारको लागि आउने बिरामी भनेको यो चाहिँ यहाँ लेखेकै छ। अर्को छ वेवन भनेको चाहिँ यो भनेको स्थानीय क्लिनिक अथवा स्वास्थ्य चौकी भनेको यो चाहिँ। वेवन भनेको के भयो त? क्लिनिकहरू। जस्तो ज्वरो सोरो आयो भने औषधि केही चाहियो भने, डाइरिया साइरिया केही चाहियो भने के गर्ने त? जाने, औषधि किन्ने अनि खाने। अर्को छ यो चाहिँ फेङसाङ भनेको छ। फेङसाङ भनेको यो फेङ भनेको रोग भन्ने भइहाल्यो होइन, फेङ के भयो त यो चाहिँ रोग। साङ भनेको के हो त? टेबल होइन त। अब यो रोगको टेबल भनेको के त? बिरामी बेड है, अस्पतालको बेड अथवा बिरामी बेड भनेर लेख्नु त, बिरामी राख्ने बेड। फेङ भनेको रोग, साङ भनेको टेबल। अहिले दुइटालाई फेङसाङ भन्ने पढ्दा के भयो त? बिरामी राख्ने बेड, यसरी पढ्ने। अर्को छ यो चाहिँ छङमिल खम्सा भनेको छ, यहाँ छुट्टा छुट्टै पढ्ने। यो छङमिल भनेको जटिल अथवा विस्तृत भन्ने हुन्छ, अलिकति डिटेली चेक गर्ने कि फुल बडी चेकअप भन्ने हुन्छ नि एउटा, थाहा छ? फुल बडी चेकअप त्यो इन्सुरेन्स गरेको हुन्छ हाम्रो चाहिँ कोरियामा चाहिँ वर्षको एकचोटि के गर्छ त? होल बडी चेकअप भन्छ। त्यो होल बडी के गर्छ त? चेकअप गर्छ, त्यो इन्सुरेन्सको पैसाले गर्छ, पैसा छुट्टै तिर्नु पर्दैन र अनिवार्य गर्नुपर्छ केही रोग लागेको छ कि भनेर चेक जाँच गर्नको लागि। मलाई केही पनि भएको छैन तर चेक जाँच गर्नु पऱ्यो, त्यो पनि भयो। अथवा कुनै गम्भीर रोग लागेर के गर्नु पऱ्यो त? चेक जाँच गर्नु पऱ्यो भने पनि के भन्छ? छङमिल खम्सा, विस्तृत परीक्षण अथवा यो चाहिँ होल बडी चेकअप। अर्को छ फोक्चा फान सुसुल भनेको छ। यो भनेको यो फोक्चा फान्दा भनेको जटिल हुनु, भिडभाड हुनु भनेको अलिक कठिन हुनु भन्ने पनि अर्थ लाग्यो। यहाँ चाहिँ गम्भीर लेखेको छ, गम्भीर खालको होइन, जटिल खालको। सुसुल भनेको अपरेसन, गम्भीर खालको अथवा ठुलै के त अपरेसन गर्नुपर्ने। अर्को छ साङ्गुप भनेको छ। साङ्गुप छोङहाप फेङमन भनेको छ, तिनवटा गरेर पढ्ने यसलाई चाहिँ। साङ्गुप भनेको त उच्च, बहुप्रविधि अथवा उच्च भन्ने हुन्छ। छोङहाप भनेको समावेश गरिएको, के गरिएको? समावेश गरिएको। फेङमन भनेको हस्पिटल। अब यसलाई बुझ्नु, यो भनेको यो शब्द भनेको अर्थ के हो भने जस्तो एउटै हस्पिटलमा मुटु सम्बन्धी होइन, किडनी सम्बन्धी, पेट सम्बन्धी सबै डिपार्टमेन्टहरू भएको के, सबै डिपार्टहरू भएको उच्च के त यो चाहिँ बहुप्राविधिक अस्पताल भनेको छ नि। अस्पताल के भयो त यो चाहिँ धेरैवटा के त यो चाहिँ शाखाहरू भएको, शाखा भन्दा के भन्छ डिपार्ट भएको के, बुझ्नुभयो, डिपार्टहरू भएको धेरै। साङ्गुप भनेको के हो त यो चाहिँ साङ भनेको उच्चतम अधिकलाई नै जनाउँछ है, गुप भनेको स्तर। अब उच्चतम स्तरको यो चाहिँ समावेश भएको हस्पिटल भनेको धेरैवटा कुराहरू सबै भएको त्यहाँ चाहिँ। अर्को छङ्गु भनेको सरकार अथवा विभाग भन्ने हुन्छ, यो चाहिँ सरकार अथवा के त यो चाहिँ कुनै कुनै ठाउँमा विभाग भन्ने अर्थ पनि लाग्छ, सरकार छङ्गु सरकारी विभाग पनि हुन्छ फेरि कुनै कुनै ठाउँमा। अर्को छ यो चाहिँ थोङ्गो हादा, यो भनेको स्वीकृति पाउनु अथवा पास हुनु भन्ने अर्थ लाग्छ है, पास हुनु। अहिलेको हाम्रो कन्सल्टेन्सी चलाउनु लागि के गर्नु पायो त? धरोटी राख्नु पऱ्यो, लाइसेन्स दिनु पऱ्यो, त्यो थुप्रै छ नि त होइन।
बुझ्नुभयो? अब फराकिलो हुनु पर्यो, घर आफ्नो नाममा हुनु पर्यो, किनभने 3 वर्षको लागि सम्झौता हुनु पर्यो। अब केटा र केटीको फेरि त्यो वाजङसिल त्यो टोयलेट पनि फरक फरक हुनु पर्यो। थुप्रै आएको छ नि त अहिले नियमहरू। त्यो नियमहरू पुरा गरिसकेपछि के पाउनु त? यो चाहिँ थोङ्वा हादा भनेको स्वीकृति पाउनु है, पास हुनु। अर्को छ यो चाहिँ वेरेस भनेको चाहिँ भनेको के छ? वेरेस भनेको छ वेर वे अनि स है। वेरेस भनेको के हो त? सिफारिस पत्र, रिफर पत्र। यो जस्तो बुटोलमा मैले उपचार गराइरहेको थिएँ, बुटोलमा मलाई निको भएन, अब कहाँ पठाइदियो? काठमाडौँ पठाइदियो, बुझ्नुभयो? त्यो के भयो त? रिफर पत्र। अब उताको जुन के किन निको भएन, के भयो, 2 महिना औषधि गर्दा निको भएन, ठिक भएन भनेपछि काठमाडौँ अलिकति ठुलो हस्पिटलमा के गर्नु त? रिफर गरिदिनु है। रिफर स भनेको पत्र जनाउँछ नि त। यो वेरे हादा भनेको रिफर गर्नु भन्ने हुन्छ। के छ? के छ? वेरे हादा। अनि वेरे स भनेको रिफर गर्ने पत्र अथवा सिफारिस पत्र। अर्को छ यो चाहिँ छन्मुङ भनेको छ। छन्मुङ भनेको विशेषता, विशेष भन्ने हुन्छ। अर्को फुन्या भनेको के हो त? यो चाहिँ क्षेत्र, डिपार्ट होइन, क्षेत्र अथवा डिपार्ट भन्ने हुन्छ। जस्तो यो एग्रिकल्चर सेक्टर अथवा के त यो चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर, सिप बिल्डिङ भनेर त्यसरी नै क्याटेगोरी छुट्याउने हो के। फुन्या भनेको के हो त? क्षेत्र। अर्को छ यो चाहिँ सेबुन थोएदा भनेको विभाजित हुनु अथवा वर्गीकृत हुनु, बाँडफाँड हुनु भन्ने अर्थ लाग्छ यो चाहिँ। सेबुन थोएदा भनेको बाँडिएको हुनु। अर्को सोखादा भनेको चाहिँ यो चाहिँ अन्तर्गत पर्नु। यो सोक भनेको भित्र होइन त, यो भित्र पर्नु भन्ने र अर्थ पनि लाग्छ है, बुझ्नुभयो? सोक भनेको त यो भित्र पनि हुन्छ, यो चाहिँ सोक भनेको भित्र, सो हादा भनेको अन्तर्गत पर्नु, त्यसकै भित्र पर्नु। अर्को के छ यहाँ चाहिँ छुङजिन हादा भनेको चाहिँ यो चाहिँ सुधार गर्नु है, छुङजिन हादा भनेको सुधार गर्नु। अर्को हेथेक त यो पहिला पनि पढेको होइन, हेथेक हिजो नि पढेको, यो हिजो कि अस्ति आएको थियो, यो अस्तिको क्लासमा होला होइन। हेथेक भनेको थियो नि त लाभ भनेर। अर्को चाहिँ यो चाहिँ छुङमेन हादा भनेको चाहिँ यो चाहिँ प्रमाणित गर्नु है, नु छुटेछ, गर्नु माथि र पनि छुटेछ ल। छुङमेन हादा भनेको के त? प्रमाणित गर्नु। अर्को के छ? खुङमिन भनेको छ, खुङमिन है, उच्चारण के हुन्छ? खुङमिन है। यो यसलाई चाहिँ अलिकति ङको साउन्ड आउँछ नि त, खुकमिन नभएर खुङमिन। अनि अर्को के छ? खनगाङ। खनगाङ भनेको स्वास्थ्य, फोम भनेको बिमा। अब यो खुङमिन भनेको नागरिक स्वास्थ्य बिमा है, नागरिक स्वास्थ्य बिमा। नेपाल सरकारको सबभन्दा बढी मनपर्ने यही नै कुरा थियो मलाई। पहिला पहिला यो अगाडिको अर्को युट्युब च्यानलमा पढाउँदा बेलामा यसको बारेमा पढाएको छ। 3500 रुपियाँ तिर्यो भने चाहिँ वर्षको है, वर्षको 3500 तिर्यो भने पनि के त 1 लाखसम्मको औषधि अथवा उपचार चाहिँ के हुन्छ त? 4 जना 5 जनासम्मको परिवारले के गर्यो? निःशुल्क दिन्छ। भन्न निःशुल्क भन्दा नि 3500ले 1 लाखको बिमा चाहिँ हुन्छ कि। वर्षको एकचोटि 3500 तिरेपछि वर्षभरि 1 लाखसम्मको उपचार चाहिँ लिन पाइयो। अनि एक यो मानव एक वर्ष, अब मेरो बुवा धेरै बिरामी हुनुहुन्थ्यो नि त पहिला, अहिले त बुवा हुनुहुन्न, तर अब पहिला बुवालाई धेरै औषधि लाग्थ्यो, महिनामा के हुन्थ्यो त लगभग 20-25 हजारको उपचार नै लाग्थ्यो। अब 4 महिनामा त मेरो 1 लाख त भ्याइयो, 4 महिनामा के भयो त 1 लाख भ्याइयो। अब 4 महिनामा 1 लाख भ्याइयो भनेपछि 4 महिनाको ठ्याक्क त्यो सकिनेको दिन फेरि 3500 तिरेर फेरि 1 लाखको के गर्न पाएँ त मैले बिमा थप्न पाएँ। वर्षको 2-3 चोटि गर्न नि पाइयो कि सकियो भनेपछि, बुझ्नुभयो? नेपाल सरकारको पहिलाको सरकारको यो कुरा चाहिँ सबभन्दा राम्रो थियो र अहिले फेरि यो के गरेको छ त बन्द गरेको छ। के वाग्ले होइन अहिलेको, के वाग्ले रे, अब वाग्लेको भनाइअनुसार चाहिँ 3500मा 1 लाखको औषधि चाहिँ दियो भने त नेपाल त डुब्छ। तर नेपाल डुब्दैन के मेरो विचारमा है। जस्तो हामीले गाडीको इन्सुरेन्स गरिन्छ नि त, के 100वटा गाडीको इन्सुरेन्स गऱ्यो भने 100वटा एक्सिडेन्टमा पर्छ त, 100वटा गाडी जल्छ त, जल्दैन नि त। 100वटाको पैसा उठाउने हो, मानौँ 3500को दरले पनि 100जनाको उठायो भने कति भयो त? 3500को दरले एकै दय सैकडा हजार दस हजार लाख, 3.5 लाख त भयो नि त। अब यो मध्येमा एक दुईजना बिरामी यो पुरै सुविधा लिनु त एक दुईजनाले मात्रै हो नि त, सबै त बिरामी छैन नि त। अब मैले 3500 तिरेँ भने बुवा नै हुनुहुन्न, अब म 3500को औषधि लिन जान्छु त जाँदैन, बिमा चाहिँ गर्छु, औषधि लिन्छ म प्राइभेटमै गइहाल्छु के, सानोतिनो उपचार गराउन म गइराख्नु पर्दैन, जान्छु जाँदैन। बुझ्नुभयो? भन्न खोजेको यो इन्सुरेन्स चल्ने कम्पनी नै चल्ने कसरी हो भने 100जनाले गर्ने बेलामा दुईजनालाई के गर्ने हो त हामीले चाहिँ राहत दिने हो क्या। गाडी गुल्ट्यो भने 1-1 करोडसम्मको गाडी छ, इन्सुरेन्स गरिरहेछ, फुल पैसा रिटर्न पाउँछ डाँडाबाट गुल्ट्यो भने। अब सबै गाडी गुल्टिन्छ त? गुल्टिँदैन नि त, हजारवटामा एउटा गुल्टिने हो। अनि त्यसको चाहिँ हजारवटाजनासँग उठाएर त्यसलाई दिने हो। जसरी बिमा कम्पनी के हुन्छ त फाइदामै हुन्छ। यदि यो बिमा फेरि नेपाल सरकारले सक्दैन भने विदेशी बिमा कम्पनी ल्याएर गराउँदा नि हुन्छ। फेरि इन्सुरेन्स कम्पनी त जति पनि छ नि त, तर हो भोलि पर्सि होला हेरौँ, अहिलेलाई चाहिँ यो बन्द गरेको छ। एकदम राम्रो थियो कि यो। ल अर्को हेर्नु, अर्को यहाँ चाहिँ के छ, यो चाहिँ छन्मुन के त यो चाहिँ के छ यो छगिन भनेको छ, यो भनेको विशेष स्तरको है। यो चाहिँ छगिन भनेको लेख्नु त स्तर लेभल भन्ने हुन्छ, विशेष स्तरको अथवा लेभलको चाहिँ। अर्को छ मेङजाङ भनेको छ, यो चाहिँ एपेन्डिक्स भनेको है, यो चाहिँ एपेन्डिक्सको जुन अपरेसन हुन्छ नि, यो बच्चाहरूलाई बढी भइरहेछ अहिले यो। अर्को छ के छ हिबे ब्याङ्क भनेको छ, यो चाहिँ दुर्लभ रोगहरू है। यसलाई पढ्दा हुई नपढ्ने, ही पढ्ने, के त ही अनि खे, हिग्वी अनि ब्याङ है। हिग्वे ब्याङ्क भनेको के भयो त दुर्लभ रोगहरू, अलिकति जटिल जटिल लामो खालको रोगहरू लाग्नु। अब यसमा फेरि तलपट्टि के छ भने कहाँ छ शब्दहरू, यहाँ पनि रहेछ। के छ भिरियो छिरियो, अर्को के छ यो चाहिँ छिल्यो, अर्को के छ छिन्छाल भनेको छ। सबै के हो त यो चाहिँ उपचार है, सबै के हुन्छ उपचार। अर्को छ नानुदा भनेको छ, खारुदा भनेको छ, अर्को के छ यो चाहिँ फुन्फे आधा भनेको छ। यो भनेको के हो त बाँडफाँड गर्नु, बाँडिनु। अघि भर्खर एउटा कता थियो, यहाँ पनि थियो नि त यो सेबुन थोइदा, यो पनि सार्नुसँगै विभाजित गर्नु, वर्गीकरण गर्नु, बाँडफाँड गर्नु, कामहरू विभाजन गर्नु, बाँड्नु भन्ने हुन्छ। डिपार्टहरू के त यो चाहिँ विभाजन गर्नु अथवा बाँड्नु, बाँड्नु। अर्को छ यो चाहिँ खम्जिन हादा र खम्सा हादा भनेको के त यो चाहिँ परीक्षण गर्नु, चेक जाँच गर्नु भन्ने अर्थ लेख्नु, चेक जाँच गर्नु। अर्को भागिन आधा थुप्रै हुन्छ होइन चेक जाँच गर्नु त। अर्को भागिन आधा काम गर्यो कि नै चेक जाँच गर्नु त्यस्तो अवस्थामा। अर्को छ यो चाहिँ खाजी भनेको छ, अर्को छोङ्न्यु भनेको छ, छाङ्नु भनेको छ, अर्को के छ यो ह्याङ ह्याङ। यो सबै के हो त प्रकार अथवा टाइप भनेको। यो चाहिँ ह्याङ भनेको दाइ पनि हुन्छ, तर यहाँ चाहिँ अहिले प्रकार लेखेको छ, ल प्रकार। अर्को छ यो चाहिँ छिक्छ भनेको छ, खेइन छ, अर्को छ सुसुरो छ, अर्को के छ यो चाहिँ छजल हाता, छजल भनेको छ। यो भनेको के हुन्छ आफू स्वयं प्रत्यक्ष भन्ने अर्थ लाग्छ। यो चाहिँ प्रत्यक्ष आफूले अथवा स्वयंले, प्रत्यक्ष आफूले अथवा स्वयं भन्ने हुन्छ, स्वयं। यो सुसुरियो होइन, सुसुरो हो। सुसुरियो भनेको शुल्क, सुसुरो भनेको आफै। अर्को नात्ता र छोत्ता भनेको फेरि के हो त राम्रो हुनु, निको हुनु। यो नात्तामा फेरि स चाहिँ अपवाद हुन्छ र ना आयो हुन्छ। यो चाहिँ निको भएँ भन्दा के निको छु, निको छु, सन्चै छु भन्दा के हुन्छ त के हुन्छ ना आयो हुन्छ। भन्न खोजेको अयो आयो पहिला लगाएर बल्ल स हटाइन्छ। यसमा चाहिँ पहिला अयो आयो लगाउने अनि बल्ल के गर्ने त सलाई हटाउने। अब नात्ता छ भने त के गर्ने त आयो लगाउने हो नि त, हो। आयो लगाइसकेपछि बल्ल के गर्ने हो त सलाई हटाइदिने हो। ना आयो हुन्छ यसमा चाहिँ, नायो हुँदैन क्या भन्न खोजेको। आ र आ त जोडिनु पर्ने हो नि त, तर यो अगाडि स थियो भन्ने कुरा नै यो आले जनाउँछ। अर्को के छ छुमिन भनेको छ, के छ यो चाहिँ सिमिन छ, खुङमिन छ। यो सबै के हो त नागरिक है, यो चाहिँ सबै नागरिकहरू भनेको। अर्को यहाँ चाहिँ के छ इल्छा, इच्छा, साम्छा भनेर तिनवटा चाहिँ दिएको छ। छा भनेको तह भनेको है, लेभल अथवा के त छा भनेको तह, एक तह, दुई तह, तिन तह। जस्तो हाम्रो स्कुलहरू हुन्छ नि एबिसिडी, ब्याङ्कहरू हुन्छ एबिसिडी हुन्छ होइन, क ख ग घ हुन्छ नि त। जस्तो सनराइज ब्याङ्क के हो त क वर्गको, यो तल के छ मञ्जुश्री, त्यो के हो त ग वर्गको होइन। क ख ग घ क्याटेगोरी छुट्टाएको हुन्छ, वर्ग के छ लेभल छुट्टाएको हुन्छ, त्यसैलाई के भनिन्छ त छा भनिन्छ, तह भनेको यो। अब इल्छा भनेको एक तहको सानो खालको भयो, अब यो इच्छा भनेको दुई तहको भयो, अनि साम्छा भनेको तिन तहको भयो। जस्तो स्कुल पनि के हुन्छ सबभन्दा पहिला प्राइमरी हुन्छ, 5 सम्मको स्कुल हुन्छ, 8 पछिको हुन्छ, 12 सम्मको हुन्छ, अनि हाई स्कुल हुन्छ होइन। त्यसरी चाहिँ बुझ्नुभयो, त्यसरी तह चाहिँ छुट्टाएको। यो एक तहकोमा के हुन्छ भने खाङ्गी, यल, यो रुगा खोकी, ज्वरो, अर्को के छ खानदान हान सामान्य खालको साङ्छ के त सामान्य खालको कुनै पनि चोटपटकहरू होइन लाग्यो भने। अनि यो फुसाङ भनेको छ, फुसाङ आधा भनेको फुसाङ आधा चोटपटक लाग्नु, चोटपटक लाग्नु अथवा त्यसलाई निवारण गर्नु के चोटपटकलाई। अर्को थोङ्ने के त वेवन भनेको छ, यो चाहिँ थोङ्ने वेवन भनेको यो गाउँको चाहिँ थोङ्ने भनेको टोलको, टोलको के हो त एउटा क्लिनिक हो भनेको है यो चाहिँ, बुझ्नुभयो, क्लिनिक अथवा हस्पिटल, बुझ्नुभयो कि नै। सामुदायिक हस्पिटल भन्न नि सकिन्छ। एउटा गाउँ गाउँमा हस्पिटल त छैन नि त ठुल्ठुलो, हाम्रो गाउँमा पनि छ त ठुल्ठुलो हस्पिटल छैन। अलि राम्रो उपचार गराउनु पऱ्यो भने बुटवल आउनु पऱ्यो, त्यहाँ पनि भएन भने काठमाडौँ आउनु पऱ्यो। त्यसरी अब काठमाडौँ पनि भएन भने लखनऊ दिल्ली कता जाने हो त्यता जानु पऱ्यो, त्यसरी है। अब यो चाहिँ सानो गाउँको हस्पिटल भइहाल्यो। अर्को इच्छा भनेको दोस्रो लेभलमा फेरि के हुन्छ भने के छ यो चाहिँ मेङजाङ सुसुल भनेको छ, यो चाहिँ भनेको के भयो त एपेन्डिक्सको अपरेसनहरू, सुसुल भनेको अपरेसन होइन। अर्को छ फे भनेको छ हड्डी चाहिँ के त यो पुरेजिम भनेको छ हड्डी भाँचियो। अब हड्डी नै भाँचियो भने त त्यो क्लिनिकमा गएर नदुख्ने दबाई दियो भनेर त भएन नि त, हस्पिटल त जानु पऱ्यो नि त। त्यस्तो खालको हस्पिटललाई के भन्छ यो चाहिँ सोङहा फेङ्गन भनेको छ, अलिकति धेरै क्याटेगोरी भएको के त हस्पिटल, मिडियम भनेको यो चाहिँ, बुझ्नुभयो, दुई तहको मिडियम लेभलको हस्पिटलहरू।
फेरि तेस्रो तहमा के हुन्छ, यो चाहिँ आम के त छिर्यो भनेको छ क्यान्सर हस्पिटल, भरतपुर क्यान्सर नेपालको फेमस भयो होइन, त्यसरी भयो। अर्को के छ, यो चाहिँ सिमजाङ सुसुल भनेको छ, यो मुटुको अपरेसन गर्नु पऱ्यो भने अथवा कुनै दुर्लभ रोगहरू चाहिँ के छ थेहाक फेङवन भनेको छ, अलिक ठुलो खालको, थे भनेको ठुलो होइन त, थे हाक्यो भनेर पढेको नि त होइन, थे हाक्यो भनेर पढेको होइन, थे हाक्यो भनेको ठुलो विश्वविद्यालय, त्यस्तै थे के त यो चाहिँ हाक्प्याङ भनेको छ, यो भनेको अलिकति ठुलो खालको सबभन्दा ठुलो लेभलको के हो त, के हो हस्पिटल हो है। ल यसको बारेमा तल गएर डिटेलमा पनि पढिन्छ। सानो माथिको मिनिङ पढ्ने के छ, हाङ्गुगे भनेको छ कोरियाको चाहिँ फेङवन हस्पिटल चाहिँ के छ इल्छा इछा सामछा एक त दुई त तिन त मा चाहिँ के त विरो खिगवान उरो भनेको छ उपचारको यो खिगवान संस्थाको रूपमा चाहिँ नानुम निदा के भनेको छ त बाँडिएको छ, विभाजित गरिएको छ। हाम्रो पनि ब्याङ्कहरू, हस्पिटलहरू अनि अर्को के छ यो चाहिँ स्कुलहरू के गरेको छ त लेभल अनुसार चाहिँ बाँडिएको छ होइन। अनि अर्को छ इल्छा भनेको छ एक तहको, विरो खिगवान उन भनेको छ उपचारको संस्था चाहिँ छुरो, छुरो भनेको प्राय मुख्य गरी चाहिँ के छ यो चाहिँ वेरे के छ वेरे भान्जा भनेको छ बाहिरी बिरामी चाहिँ के त छिल्यो हानुन उपचार गर्ने, छागुल सानो खालको, ख्युमो, ख्युमो भनेको आकार, आकार अथवा साइज भनेको सानो स्तर अथवा आकारको चाहिँ थोङ्ने के त वेवन इना, यो थोङ्ने भनेको टोलको चाहिँ के त हस्पिटल इना अथवा फोगनसोरुल मारहागो भनेको छ। फोगन्सो भनेको स्वास्थ्य चौकी है, फोगन्सो भनेको स्वास्थ्य चौकी जुन सरकारी स्वास्थ्य चौकी हुन्छ, फोगन्सो मारहागो यो भनिन्छ। र इच्छा विरो खिगवानुन भनेको छ दुई तहको चाहिँ यो उपचारको जुन संस्था छ त्यो चाहिँ के त फेङसाङ सुगा, यो भनेको फेङसाङ भनेको फेङ भनेको रोग, साङ भनेको टेबल, अब बिरामी राख्ने टेबल, अब बिरामी राख्ने बेड भयो, सुगा सङ्ख्या चाहिँ कति यो चाहिँ 30वटा, कति सरुङ्गे भनेको छ 30वटा चाहिँ इसान भन्दा बढी, 30वटा भन्दा पनि बढी चाहिँ चोगुम अलिकति खुन के त यो फेङमनुर भनेको छ अलिकति ठुलो खालको हस्पिटल चाहिँ मारहाम्निदा के गरिन्छ त भनिन्छ। एक तहको गाउँको क्लिनिक भइहाल्यो, दुई तहको भनेको लगभग यो चाहिँ 30वटा जति के त बेड चाहिँ हुनु पर्यो कि, बुझ्नुभयो? भन्न खोजेको कम्ती पनि 30वटा बेड चाहिँ हुनु पर्यो, त्योभन्दा माथि जति राख्दा नि भयो। 30वटा बेड चाहिँ भर्ना गर्न, ग्लुकोज चढाउन, के गर्न, बिरामी भर्ना खाने क्यापेसिटी भएकोलाई चाहिँ केमा पऱ्यो त यो चाहिँ दुई लेभलमा पऱ्यो, दोस्रो तहमा भयो। इल्छा इच्छा विरो खिगन एसा भनेको छ एक तह दुई तहको चाहिँ के त यो चाहिँ उपचारको संस्थाहरूमा चाहिँ स्वास्थ्य संस्थामा चाहिँ छिरोरुल के त यो चाहिँ फादा नन्देदो भनेको छ, उपचार चाहिँ पाए तापनि, नन्दे भनेको यता पनि, पाए तापनि दो लगाएको छ, पाए तापनि छुङसाङ्गी भनेको छ लक्षणहरू चाहिँ नाची आनखना निको नहुने अथवा के छ छङमिल खम्सा भनेको यो छङमिल खम्सा भनेको यो जटिल परीक्षण के, जटिल परीक्षणहरू चाहिँ फोक्सा फान सुसुल भनेको अलिकति जटिल खालको अपरेसनहरू चाहिँ फिर्यो हामेन आवश्यकता पर्यो भने चाहिँ सामछा तेस्रो तह वीर्यो खिगवानुल भनेको छ उपचारको के त संस्था हस्पिटलतिर चाहिँ फाङमुन के छ हागे थेप्निदा यो भिजिट चाहिँ गर्ने गरिन्छ भनेको यो चाहिँ भिजिट गर्ने गरिन्छ। एक तहमा ज्वरो आयो, ज्वरो बिग्रियो, एक तहमा सन्चो भएन, दोस्रोमा गएँ, एक हप्ता 10 दिन के गरेँ त भर्ना गरेँ, त्यसमा निको भएन, अब के गर्नु पऱ्यो त, अब त भित्र केही समस्या ब्लडै बिग्रेको छ कि भनेर अब के गर्नु पऱ्यो त तेस्रो तहमा जानु परेन, त्यस्तो खालको है। एक र दुई तहमा चाहिँ के त लक्षणहरू चाहिँ छुङसाङ लक्षणहरू चाहिँ नाची आन्कना निको भएन अथवा छङमिल खम्सा भनेको अलिकति जटिल परीक्षण गर्नु पऱ्यो। अब एमआरआई गर्ने मेसिन त गाउँमा त छैन नि त हाम्रो, त काठमाडौँ आउनु पऱ्यो नि त, बुझ्नुभयो? त्यस्तो खालको जटिल परीक्षणहरू अथवा फोक्छाप हान सुसुल भनेको अलिकति जटिल मुटुकै अपरेसन गर्नु पऱ्यो, भल्भहरू फेर्नु पऱ्यो भने त के गर्नु पऱ्यो, अब त्यो जहाँ पायो त्यहीँ गरेर त भएन नि त, अलि ठुलो लेभलको हस्पिटलमा जानु पऱ्यो। फिर्यो हामेन भनेको आवश्यकता पऱ्यो भने के छ सामछा विरो खिगवान भन्छ तेस्रो तहको चाहिँ उपचारको के त यो संस्थामा चाहिँ फाङमुन हागे थेम्नी भन्छ। गे थेदा भनेको ने गर्नु ने गरिन्छ भनेको यो चाहिँ तेस्रो तहकोमा चाहिँ के त भिजिट गरिन्छ अथवा गइन्छ भनेको फाङमुना गइन्छ। सामछा विरो खिगानी भनेको छ तेस्रो तहको चाहिँ यो उपचारको जुन संस्था छ त्यो चाहिँ के त साङ्गुप भनेको छ, यो चाहिँ अघि बुझिसक्यो होइन। साङ्गुप भनेको उच्चतम, उच्चतम उच्च स्तरको चाहिँ। अर्को छोङहाप भनेको यो चाहिँ भएको उच्च स्तर भएको फेङवन हस्पिटल भन्न खोजेको बहु प्राविधिक धेरैवटा डिपार्ट भएको के, मुटुको पनि हुन्छ, क्यान्सरको पनि हुन्छ, सबै खालको हुन्छ क्या त्यहाँ चाहिँ, बुझ्नुभयो त्यसरी। अब उच्चतम प्रविधि भएको हस्पिटल छङ्बु ए भनेको छ, यो छङ्बु भनेको सरकार ए को हो, फेङ्गा भनेको मूल्याङ्कन रेटिङ भनेर पढेको नि त अगाडि च्याप्टरमा हामीले होइन, रेटिङ अथवा मूल्याङ्कन भनेर मूल्याङ्कनलाई चाहिँ थोङवा हान भनेको छ पास गरेपछि है, त्यो पुऱ्याएपछि उसको जुन क्याटेगोरी के के चाहिने हो त्यो चाहिँ सबै चाहिँ पुऱ्याएपछि बल्ल के हुन्छ त थेह्याङ के छ फेङवान उरो भनेको छ ठुलो हस्पिटलको रूपमा चाहिँ इल इच्छा भनेको छ 1 र 2 तलको चाहिँ वीर्यो खिगवान हेस यो पहिलो र दोस्रो तहको उपचारको संस्थाबाट चाहिँ के छ फारेङ हान, यो फारेङ आधा भनेको फालसेङ आधा, फारेङ आधा भनेको जारी पाउनु भनेको प्रकाशित गर्नु, जारी पाउनु, त्यसरी अर्थ लाग्छ। एक तह र दुई तहको हस्पिटलबाट चाहिँ यो वीर्यो खिगवान भनेको उपचारको संस्था अथवा हस्पिटलबाट के त जारी गरेको छिर्यो के त यो चाहिँ वीर्यस भनेको छ उपचारको जुन के त यो चाहिँ रिफर पत्र चाहिँ इसया भयो भने मात्र, अया आया भनेको अया आया भनेको यो भने मात्र भनेर पढ्ने सजिलो हुन्छ, यो भने मात्र। अब मेन वुमेन जस्तै हो कि यो पनि, तर मेन वुमेन र यसमा फरक के हुन्छ? मेन वुमेन र अया आयामा पहिला पनि धेरैचोटि भनिसकेको छु, फरक के हुन्छ? मेन वुमेनमा मानिलिएको कुरा, कुनै सम्भावित कुरा होइन, अथवा अरू कुनै बाटो पनि छ, जस्तो मेहनत साथ पढ्यो भने पास भइन्छ, चिट चोऱ्यो भने त पास भइन्छ नि त, कहिलेकाहीँ त भाग्यमा छ भने त छैन त, क्लासमा कहिलेकाहीँ आउने 40मा 40 ल्याइरहेको हुन्छ, गोलो त लगाउनु त हो। अब बिचरा त्यो मेहनत गर्ने फेरि 2-3 वर्षदेखि मेहनत गरेको हुन्छ, उसको बिग्रेको बिग्री गर्छ फेरि, बुझ्नुभयो? त्यस्तो अवस्था भनेको अरू कुनै बाटो छ भने चाहिँ मेन वुमेन, अरू कुनै बाटै छैन भने के त अया आया। अब यहाँ चाहिँ यो अया आया लगाउनुको कारण के हो भने यो रेफर पत्र चाहिँ भयो भने मात्र बल्ल चाहिँ के त छिरोरुल फादुल सुइसिन्दा उपचार चाहिँ पाउन सकिन्छ। एक तह र दुई तहले के गर्नु पर्यो त पहिला चाहिँ त्यो हो यसलाई चाहिँ मैले सकेन हजुरले उपचार गरिदिनु भनेर एउटा चाहिँ रिफर पत्र दिएपछि बल्ल के गर्नु पर्यो त अगाडि जानु पर्यो। जस्तो अघि 3500को बिमाको कुरा गरेको थिएँ मैले, त्यो 3500को बिमामा चाहिँ बुटोलमा मात्रै होइन, एउटा चाहिँ आफ्नो एरियामा गएर हस्पिटलमा गएर दर्ता गर्ने हो। जस्तो हाम्रो दर्ता कहाँ छ, लुम्बिनी हस्पिटल बुटोलमा छ भने अब त्यहाँ चाहिँ बुवालाई उपचार गराउँदा निको भएन भनेपछि बुवा एक महिना चाहिँ यहाँ गङ्गालालमा पनि बस्नुभयो, टिचिङमा बस्नुभयो। अब त्यो हस्पिटलले के गर्छ त हामीले चाहिँ निको गर्न सकेन, अब के गर्नु पऱ्यो त काठमाडौँ जानु भनेर उसले चाहिँ रिफर पत्र दिन्छ। अनि त्यो पत्र लिएर गएर हामी यहाँ चाहिँ भर्ना भएपछि यही 3500बाट के हुन्छ त हाम्रो पैसा काट्छ। 3500 कति हुन्थ्यो, 1 लाख रुपियाँ हुन्थ्यो भन्नु पऱ्यो होइन, ल 1 लाख भन्नु खोजेँ यो 1 लाखबाट हाम्रो के हुन्छ त पैसा काट्छ, बुझ्नुभयो? रिफर पत्र भयो भने। अब होइन म त बुटोलले मलाई पठाएकै छैन, आफै जान्छु आफै गएर भर्ना गर्छु भनेर फेरि सुरुबाट पैसा लाग्यो नि त। र फेरि कोरियामा यहाँ चाहिँ के भनेको छ भने त्यो रिफर पत्र नभइकन फेरि तेस्रो तहमा सिधै पैसा मसँग जति पनि छ अलिअलि रुगा लाग्यो भन्दैमा फेरि तेस्रो तहमा गएर उपचार गराउँछु भन्न चाहिँ पाइएन है। अर्को छ यो बालकान्ति हस्पिटल लेखेको छ, सामान्य बिरामीले चाहिँ दुःख नपाउनु होला भनेर एउटा चाहिँ बोर्डमै लेखेर राखेको छ कि। अब बच्चाको लागि धेरैजना आत्तिन्छ नि त, बच्चाले अलिकति रुगाखोकी लाग्ने बित्तिकै बालकान्तिमा कुदाइहाल्ने, अब 1-2 दिन त पर्खिनु पऱ्यो नि त, मौसमले पानी परिरहेछ होइन, जाडोमा चिसोमा बच्चा त अलिअलि त त्यसै पनि खोक्छ नि त, खोक्ने बित्तिकै लैहाल्ने चाहिँ होइन कि। अर्को छ वीर्यो फिनुन भनेको छ, यो चाहिँ वीर्यो उपचारको जुन फी भनेको खर्च है, फी भनेको यो चाहिँ फिनुन भनेको छ, यो उपचारको खर्च चाहिँ साङ्गुप खिगवान उरो भनेको छ उच्चतम यो उच्च प्रविधिको के त यो चाहिँ यो खिगवान संस्थामा चाहिँ खाल सुरोग भनेको छ। ल सुरोग उल सुरोग भनेको यो पनि ग्रामरहरू लेख्नु त, पहिला पढाए जस्तो माने। ल सुरोग उल सुरोग भनेको दै जाँदा भन्ने हुन्छ अथवा ने क्रममा भन्ने पनि हुन्छ है, ने क्रममा। अब यसलाई कसरी बुझाउने, सजिलो तरिका हेर्नु। खासमा यो ग्रामर चाहिँ यहाँ चाहिँ गर्दै जाँदै गर्दा भनेको होइन, जाँदै गर्दा भनेको यहाँ चाहिँ खासमा यो ग्रामर यहाँभन्दा पनि अझै चाहिँ के हुन्छ भने भिएसटीमा लगाएर आउँछ यो चाहिँ। पहिला पहिला मैले जे पाइ त्यही खान्थेन, पहिला इक्जाम्पल दिएको थिएँ होइन, मलाई चाहिँ मिठो खानेकुराहरू चाहिन्थ्यो, जस्तो पाइ त्यस्तो म खाना चाहिँ खान्थेन। तर बिस्तारै बिस्तारै बिहे गरेपछि के त जस्तो पाक्यो त्यस्तै खाँदै जाँदा के भयो त खाना खाने बानी पर्दै गयो। त्यो बानी पर्दै जानु भन्ने अर्थ लाग्छ कि यो चाहिँ, बुझ्नुभयो? जस्तो इक्जाम्पल पहिला मैले पिरो खाना खान्थेन, अब मगुल सुरोग मेउन उम्सिगुल मगुल सुरोक छिगुमुन छिगुमुन छाल मक्के थेसयो, छाल मक्के के भयो त यो चाहिँ थेसयो। खाँदै जाँदा के पहिला मैले पिरो खाना चाहिँ पटक्कै खाँदै खान्थेन, एउटा खुर्सानी पऱ्यो भने पनि मैले खाना छोडेर हिँडिदिन्थेँ। तर खाँदै जाँदा कोरिया गएपछि त पिरै खाना हुन्छ, तर कोरियामा खाना खाँदै जाँदा अहिले चाहिँ मसँग के भयो भने त राम्रोसँग पिरो खाना खान सक्ने भएँ। लसुरो गुल्सो यस्तो ग्रामर है। एउटा गोइत्ता, एउटा जुङ नुनजुङ जुङ भन्ने भयो, अर्को के छ अजिदा आजिदा, अर्को के भयो त यो चाहिँ लसुरो गुल्सुरो, उस्ता उस्तै ग्रामर हो, तर लगाउने के हुन्छ ठाउँ चाहिँ फरक फरक हुन्छ है। अब यो भनेको बिस्तारै बिस्तारै बानी पर्दै जानु भन्ने अर्थ लाग्छ, बुझ्नुभयो? पहिला पहिला मैले कोरियन भाषा फिटिकै यो अ इ गन दर पनि जानेकै थिएन, अब बोल्न त झन् सक्दै सक्थेन। तर अहिले चाहिँ के भयो त, म चाहिँ पढ्दै जाँदा अहिले चाहिँ राम्रोसँग कोरियन भाषा बोल्ने भएँ। जस्तो एउटा कुरा गरेको थिएँ नेपाली, मलाई नेपाली आउँदैन नि त, पहिला भन्थेँ नि होइन। सुरु सुरुमा पढ्दाखेरि के हुन्छ त, सागवा, सागवा भनेको के हो त, यो चाहिँ सेउ। मिल्यो? मिलेन नि त। किन मिलेन? किनकि यो सेउ पढेको होइन, मैले सेप पढेको हो क्या। अब म त इन्डियामा पढेँ नि त होइन। सागवा, सागवा त पढेको हो, सागवा त 2 वर्ष पढिरहेको थिएँ, कोरिया गएँ 5 वर्ष बसेर आएँ। पढाउने बेलामा यो सेउ भन्ने याद थिएन, पढ्ने बेलामा सेउ लेख्दा नि म पास भइरहेको थिएँ, तर पढाउँदा त यो सेउ लेखेर त भएन नि त। के लेख्नु पऱ्यो त? स्याउ लेख्नु पऱ्यो नि त होइन, यस्तो हुँदैन नि त, बुझ्नुभयो? सुरु सुरुमा कोरियन भाषा पढाउँदा मैले चाहिँ नेपाली लेख्न जान्थेन, तर पढाउँदै जाँदा अहिले चाहिँ राम्रोसँग नेपाली लेख्ने भएँ। अब बुझ्नुभयो, लसुरो गुल्सुरो भनेको त्यस्तो ग्रामर है। कुनै पनि काम चाहिँ नियमित रूपमा गर्दै जाँदा के हुन्छ त, बानी पर्दै जानु है। अहिले चाहिँ यहाँ क्रममा भनेको खासमा चाहिँ खालसुरो भनेको यो जाने क्रममा चाहिँ फिसाजीमान, अब जाँदै गर्दा त आज 4000, भोलि 6000, पर्सि 10,000, पैसा त बगेको बगी छ त, छैन त, तेस्रो तहमा त बगेको छ नि त। अब पैसा चाहिँ धेरै फिसाजीमान धेरै लागे तापनि के भयो त, इल के छ इ के त यो चाहिँ इ सामछा विरो खिगवाने भनेको छ। दोस्रो तेस्रो तहमा चाहिँ खेङ्ग्यो अवस्थामा चाहिँ के एयाकुल भनेको छ, एयाक, एयाक भनेको बुकिङ गर्नु, पहिला चाहिँ बुकिङ गर्नु पर्यो क्या। बुकिङ गर्यो भने हेया भनेको छ, बुकिङ गर्यो भने मात्र है, यो पनि के हो त, यो भने मात्र यहाँ लेखेकै छ, यो भने मात्र छिरोरु फादल सिसुम्दा उपचार चाहिँ पाउन सकिन्छ। यो गाउँको क्लिनिकमा कता गयो, गाउँको फेरि कहाँ थियो, एक छ यहाँ छ। गाउँको क्लिनिकमा चाहिँ त्यो सटर खुल्नु पर्यो, खोलेपछि जति बेला गयो पनि भयो कि, खै टाउको दुखेको औषधि ल्याउनु त खाम भनेर आफै जान्ने भयो भने डक्टरभन्दा मै जान्ने छु भनेर होइन, सिटामोल माग्दा नि भयो एक तहकोमा। तर यो दोस्रो तहकोमा फेरि अलिकति जटिल खालको हुनु पऱ्यो, भर्ना गर्न छ भने होइन, त्यस्तो खालको हुन्छ। तेस्रो तहमा फेरि यो जो पाइ त्यही चाहिँ मैले अघि भने नि कान्तिमा लेखेको छ, सामान्य रोग उपचारको लागि चाहिँ के त बच्चाहरू ल्याएर दुःख नपाउनु होला भनेर लेखेको छ। अब त्यस्तो खालको। अब तेस्रो तहमा के भयो त, अब जो पाइ त्यही गएर जति बेला मन लाग्यो त्यति बेला गएर भएन, मसँग पैसा टन्नै छ, रुगा लाग्यो भने म त कहाँ 5 स्टार होटलमै जान्छु भने जस्तो त्यो हस्पिटलमा गएको हुँदैन। एक तह र दुई तहले चाहिँ सिफारिस गर्यो भने मात्र तेस्रोमा जाने, र यसमा पैसा पनि धेरै लाग्छ, र अर्को के हुन्छ त, बुकिङ नगरिकन उपचार पनि पाउन सकिँदैन है। लेक्चर सर रिपिट गरेँ यसलाई, खासै गाह्रो त थिएन, यो माथि मिनिङ पढिसकेको थियौँ। के छ हेर्नु, हाङ्गुके भनेको छ कोरियामा चाहिँ फेङवनुन हस्पिटल चाहिँ इल्छा इच्छा सामछा, यो त बुझ्नुभयो नि होइन, एक त दुई त तिन त, लेभल फेरि तलबाट सुरु हुन्छ, एक तला दुई, एक त दुई त तिन त, एक तला दुई तला तिन तला भने जस्तै माथि बढ्दै जाने हो। अर्को छ यो चाहिँ वीर्य खिगवानुरो भनेको छ, यो चाहिँ उपचारको संस्थाको रूपमा चाहिँ नानुमिता बाँडिएको छ, विभाजन गरिएको छ। इल्छा वीर्य खिगवानुन एक तहको जुन यो उपचारको संस्थामा चाहिँ छुरो प्राय के छ वेरे भन्छ भनेको छ, बाहिरी बिरामी चाहिँ के छ छिर्यो हानुन उपचार गर्ने, छागुन सानो खालको खिम्यो ए भनेको छ सानो आकारको चाहिँ थोङ्ने वेवन इना के हो त, यो चाहिँ टोलको एउटा क्लिनिक हो है, क्लिनिक हो अथवा हस्पिटल हो, अथवा फोगन्सो मारहागो, फोगन्सो भनेको स्वास्थ्य चौकीलाई के गरिन्छ त भनिन्छ। गो भनेको र अगाडि अझै कुरा बाँकी छ। इच्छा के त भिडियो खिगवानुन भनेको छ दोस्रो तहको जुन यो उपचारको संस्था छ फेङसाङ सुगा बेडको सङ्ख्या चाहिँ के त यो चाहिँ सरुङ्गे भनेको छ 30वटा चाहिँ इसाङ इन भनेको छ 30वटा भन्दा बढी भएको चुगुम अलिकति चाहिँ खुन के छ यो चाहिँ खुन ब्याङ फेङवानुन भनेको छ ठुलो खालको अलिकति ठुलो खालको हस्पिटललाई चाहिँ मारामिदा के गरिन्छ त भनिन्छ। यो विवनको लागि चाहिँ कुनै यतिवटा बेड हुनुपर्छ भन्ने भएन, दुईवटा चारवटा पाँचवटा दसवटा जति राख्दा नि भयो होइन, 29वटासम्म। 30वटादेखि माथि भयो भने फेरि के पऱ्यो त त्यो चाहिँ दोस्रो तहमा पऱ्यो। अब अर्को के छ इल्छा इच्छा भिडियो खिगवान एसा भनेको छ एक तर दुई तहको के त उपचारको संस्थामा चाहिँ छिरेरुल भनेको छ उपचार चाहिँ के त फादान नुन्दै भनेको छ, फादान नुन्दै, फादान नुन्दै भनेको पाए तापनि, पास्ट टेन्स बनाएको यो चाहिँ पाए तापनि होइन, लिए तापनि, पाए तापनि दो पनि के छ छुङसाङ्गी के त नाची आनखना भनेको छ यो लक्षण चाहिँ के त निको भएन भने एक हप्ता अगाडि पनि ज्वरो आइरहेको थियो, अब अहिले पनि ज्वरो आइ नै रहेछ, निको चाहिँ केही पनि भएको छैन। अथवा के त यो चाहिँ छङमिल खम्सा भनेको जटिल खालको के त यो चाहिँ परीक्षण गर्नु पऱ्यो भने होइन, अलिकति ठुलो एमआरआई नै गर्नु पऱ्यो भने अथवा गाउँको क्लिनिकमा गएर त एमआरआई मेसिन नै छैन त्यहाँ, बुझ्नुभयो। र त्यस्तो परीक्षणहरू। अर्को छ फोक्चा फान सुसुल भनेको जटिल खालको अपरेसन। अब अपरेसन चाहिँ जहाँ पाइ त्यहीँ गराएर भयो त भएन नि, त्यसको लागि चाहिँ त्यो सम्बन्धित शाखामा जानु पऱ्यो नि त, त्यो सम्बन्धित हस्पिटलमा जानु पऱ्यो। अनि अर्को छ फिरियो हामेन भनेको छ आवश्यकता पऱ्यो भने, यस्तो कुराहरू आवश्यकता पऱ्यो भने सामछा तेस्रो तहको बिरो खिगवानुल भनेको छ यो उपचारको संस्थामा चाहिँ फाङमुन हागे थेम्निदा भिजिट गर्ने गरिन्छ। त्यसरी पढ्दा सजिलो भयो होइन, भिजिट गर्ने गरिन्छ। अर्को छ सामछा विरो खिगवानी भनेको छ तेस्रो तहको उपचारको संस्था चाहिँ के छ यो चाहिँ साङ्गुप उच्चतम, छोङहाप बहु प्राविधिक भन्ने हुन्छ, फेङ्गोन भनेको हस्पिटल। यो चाहिँ के त अलिकति हाई के त फिचर्स भएको के बुझ्नुभयो, हस्पिटल चाहिँ हो भनेको छ है। उच्च प्राथमिक हस्पिटल चाहिँ छङ्बुए भनेको छ सरकारको चाहिँ फेङ्गारुन यो मूल्याङ्कनलाई चाहिँ थोङवा हान भनेको छ यो पास गरेको है। थोङवा भनेको के त यो उसको चाहिँ क्राइटेरिया पुराको अथवा पास गरेको। थेहेङ फेङ्गोन उरो भनेको छ ठुलो हस्पिटलको रूपमा चाहिँ इल्छा इच्छा विरो खिगवानेछ एक तह दुई तहको के त यो चाहिँ स्वास्थ्य संस्थाबाट चाहिँ के त यो चाहिँ फाल्याङ हान भनेको जारी गरिएको अथवा प्रकाशित गरिएको जारी गरिएको। छिरियो वीरेश भनेको छ के त उसले दिएको के त यो उपचारको रेफर पत्र चाहिँ इसया भयो भने मात्र छिरेरू उपचार चाहिँ फादुल सुइसुम्दा पाउन चाहिँ सकिन्छ, हामीले बल्ल लिन सकिन्छ। अर्को छ वीर्य फिनुन भनेको छ वीर्य उपचारको यो के त यो चाहिँ खर्च चाहिँ साङ्गुप के छ यो खिगवान उरो भनेको छ यो उच्चतम यो चाहिँ तहमा भनेको यो चाहिँ उच्चतम के त तहमा उपचारको खर्च चाहिँ अलिकति उच्चतम प्रविधि भएको हस्पिटलमा चाहिँ के त खालसुरोग जाँदै गर्दा के हुन्छ त फिसाजिमिया भनेको छ यो अलिकति जाँदै गर्दा के हुन्छ त महँगो हुन्छ। र इच्छा सामछा विरो खिगवान ए भनेको छ दोस्रो र तेस्रो तहको के त यो उपचारको संस्थामा चाहिँ खेङ्गी अवस्थामा चाहिँ एयाकुल के त हेया भनेको छ एया भनेको बुकिङ चाहिँ हेया गर्यो भने मात्र छिरिहरू के त यो चाहिँ फादुल्सु इस्युम्दा छिरियोहरू फादुल्सु इस्युम्दा उपचार चाहिँ पाउन सकिन्छ। गाउँको क्लिनिकमा जति बेला गए पनि भयो। दोस्रो तेस्रो तहमा फेरि के गर्नुपर्दो रहेछ त पहिले बुकिङ गर्नुपर्छ। डक्टर कति बजे आउनुहुन्छ, कति बजेदेखि कति बजेसम्म बस्नुहुन्छ, त्यो सबै कुरा चाहिँ र कुन कुन बार पनि हुन्छ। अझै हाम्रो पनि यहाँ हुन्छ नि त, मङ्गलबार र शुक्रबार हुन्छ, कुनै कुनै सोमबार र बिहिबार हुन्छ होइन। डक्टर आउने टाइम हुन्छ क्या, तिनीहरूको क्याबिन चाहिँ एउटै हुन्छ। फेरि हस्पिटल छ, अब क्याबिन बाँडेको छ, अब यही क्याबिन चाहिँ के त क्यान्सर सम्बन्धी पनि भयो, पेट सम्बन्धी भयो, हड्डी सम्बन्धी भयो। हड्डी सम्बन्धी डक्टर चाहिँ के बार आउनुहुन्छ त यहाँ पनि हुन्छ, के बार शुक्रबार मङ्गलबार, अनि फेरि सोमबार र के छ यो चाहिँ बिहिबार पनि आउने फेरि यही क्याबिनमा हो, तर के को हड्डी सम्बन्धी अथवा क्यान्सर सम्बन्धी पेट सम्बन्धी त्यसरी आफ्नो आफ्नो के हुन्छ त क्याटेगोरी छुट्टाएको हुन्छ। त्यही भएर के गर्नु हो त पहिले बुकिङ गर्नु पर्यो, जहिले पाए तहिले गएर भएन है। अर्को हेर्नु, मोमी आफुमेन भनेको छ शरीर चाहिँ दुख्यो भने मन्छ पहिला वेमने खाम्निदा पहिला कहाँ जाने क्लिनिकमा जाने। अब शरीर दुख्यो भन्दैमा सिधै के त ठुलै हस्पिटलमा जानुपर्छ भन्ने छ त छैन नि त। शरीर अलिअलि दुख्यो भने के गर्ने त पहिला क्लिनिकमा जाने। अर्को छ छनुन फुनिया के छ फुनिया भनेको छ यो चाहिँ विशेष के त यो चाहिँ क्षेत्रमा भनेको विशेष क्षेत्रमा आफ्नो आफ्नो यो क्षेत्रहरू भनेको छ क्षेत्रमा चाहिँ सेबुन थयो इस्सा भनेको छ यो के भएको भएर वर्गीकरण भएको भएर बाँडिएको भएर के आफ्नो आफ्नो विभाग छ। आँखा हस्पिटल छ होइन, दन्त हस्पिटल छ, अब यो बच्चा चाइल्ड स्पेसलिस्ट भन्ने हुन्छ होइन, बच्चाको बाल हस्पिटल कान्ति छ नि त, कान्ति बाल हस्पिटल, त्यसरी आफ्नो आफ्नो के त यो के गरेको छ त विभाजन गरिएको छ। के छ यो चाहिँ इच्छा यो भएको भएर आफन घोसे भनेको छ। यो आफन घोसे भनेको दुखेको ठाउँमा चाहिँ मान्नु मिल्ने के छ विवनुल भनेको छ। अब दुखेको ठाउँमा आँखा दुखेको कि खुट्टा दुखेको कि हड्डी भाँचेको कि दाँत दुखेको, त्यो दुखेको ठाउँसँग चाहिँ मिल्ने मान्नु मिल्ने विवनुल यो क्लिनिक चाहिँ छाजा खामेन खोजेर गयो भने थेम्निँदा हुन्छ होइन, खोजेर जाँदा हुन्छ। अनि थेबुबुने भनेको छ अधिकांश चाहिँ वेवन यसदो भनेको छ यो क्लिनिकमा पनि के छ छन्मुन वेगा भनेको छ। यो लेख्नु त यो छन्मुन भनेको विशेष, यो वी भनेको के त विसाबाट आएको है डक्टरबाट, गा भनेको इरगाको पार्टिकल भइहाल्यो, गा भनेको के हो त इरगाको पार्टिकल भइहाल्यो। अब यो सानो क्लिनिकमा पनि फेरि जो पाइ त्यही बसेको हुँदैन क्या। थेबुबुन भनेको अधिकांश चाहिँ के त विवन यसोदो भनेको छ अधिकांश, सबैमा हुन्छ भन्ने छैन। फेरि थेबुबुन भनेको प्रायः जसो भनेको के छ वेवन यसोदो भनेको छ क्लिनिकमा पनि के त छन्मुन वे भनेको छ यो विशेष खालको डक्टर चाहिँ के त स्पेसलिस्ट भनेको यो चाहिँ शिक्षक भनेको प्रत्यक्ष रूपमा चाहिँ छिर्यो हामीले के गर्छ त उपचार चाहिँ गर्छ है, उपचार चाहिँ गरिन्छ। अनि ठाउँमुन भनेको छ त यो ठाउँ तलको चाहिँ के छ छिल्यो फुनिया इम्निदा भनेको छ यो चाहिँ उपचारको के हो त यो चाहिँ क्षेत्रहरू हो भनेको कुन कुन एरिया छ हेर्नु। रिपिट गर्नुपर्छ यसलाई पनि पर्दैन होला, सजिलै थियो, खासै केही पनि छैन यसमा। ल नेक्वा भनेको छ यो भनेको ओपिडी अथवा अन्तरङ्ग विभाग भन्ने हुन्छ। जस्तो सामान्य पेट सेट दुख्यो केही ऊ भयो भने सुरुमा जाने हामी यस ओपिडीमै हो। अनि यसबाट बल्ल के गर्ने त अगाडि ठुल्ठुलो हस्पिटलमा बल्ल के सम्बन्धी हो त्यो सम्बन्धी बल्ल के त स्पेसलिस्टसँग चाहिँ पठाउँछ है। छङ्याङ वेगुवा भनेको छ यो भनेको हाड जोड्ने खुट्टा प्लस्टर गरिरहेछ भाँचिरहेछ।
छिग्वा भनेको यसको दाँतै खसिरहेछ। आनग्वा भनेको आँखापट्टि लगाइरहेछ। अर्को के छ? सोवा, सोवा भनेको बच्चा। यो के छ यो चाहिँ छङ्सो भनेको छ। यो भनेको छङ्सो नि होइन है, यो यहाँसम्म पढ्नु न। छङ्सो नि भनेको टिन एज, टिन एज भनेको 18-19, 18-19 होइन, 13 देखि 19 सम्म। टिन के, टिन एज भनेको पछाडि टिन भएको 13, 14, 15, 16, 17, 18, 19 सम्म, त्यसपछि 20 आइहाल्यो, बुझ्नुभयो? अब बच्चा अथवा के त यो टिन एज को लागि के हो त क्वा। अब यसलाई उच्चारण गर्ने बेलामा ग्वा ख्वा नभएर हल्का क को साउन्ड आउँछ है, हल्का के हुन्छ त क्वा हुन्छ के, क्वा, आन क्वा है, आन क्वा, अहिले हल्का क को साउन्ड आउँछ है, त्यसरी बुझ्नु। फेरि लिसनिङमा आउने बेलामा फेरि ग्वा भन्दैन क्या उसले चाहिँ, हल्का क्वा क आउँछ। इबी इन who ग्वा भनेको यो भनेको यो के छ कान नाक घाँटी भनेको यो चाहिँ सबै एउटै हुन्छ नि त, भित्र चाहिँ नली सबैको एउटै हुन्छ नि त, बुझ्नुभयो? थाहा छ नि यो त किन एउटै हुन्छ, एउटै डक्टर चाहिँ एउटै हुन्छ कि यसको चाहिँ, किन भन्दा भित्र जुन यो नाक कान घाँटीको के जुन नली हुन्छ त्यो के हुन्छ त एउटै हुन्छ। कहिलेकाहीँ सिँगान फाल्ने बेलामा हेर्नु होला कानबाटै निस्किन्छ त्यो धुवाँ जस्तो, ख्याल गर्नुहोस् है जाडोमा विशेष गरेर, बुझ्नुभयो? अर्को यो चाहिँ के गरिरहेको छ यसले चाहिँ चिलाउनु है, यो चाहिँ लेख्नु त, यो कुक्ता भनेको छ, खारेत्ता भनेको छ। खारेत्ता भनेको चिल्याउनु, कन्याउनु के, कन्याउनु। अब यो भनेको चिलाउनु के, त्यो दुइटा के भन्छ हौ, एउटा चाहिँ एलर्जी हुनु, एउटा चाहिँ यो के भन्छ रगड्नु के, के भन्छ चिलाउनु। यसले गरिरहेछ नि त, यो क्रिया गरेको चाहिँ यो खारेप्ता हो, यो भएको चाहिँ यसलाई फेरि के हो त, यो चाहिँ के हो, यो कुल्ता भन्ने हुन्छ उच्चारण चाहिँ गर्दाखेरि ता गर्ने यसलाई चाहिँ। अर्को फी भनेको ब्लड भइहाल्यो, अर्को फिबु भनेको छाला, अनि अर्को के हुन्छ त यो चाहिँ खाजुक भनेको छ, खाजुक भनेको पनि छाला है। यो चाहिँ फिबु भनेको हाम्रो स्किन भनेको, यो चाहिँ लेदर भनेको है। फेरि यो भनेको के हो त छाला भनेको, लेदर भनेको जस्तो लेदरको बेल्टहरू होइन, जुत्ताहरू, त्यसरी जनावरको छाला भनेको यो चाहिँ खाजुक। अर्को फिबु गुवा भनेको छ, फिबु भनेको त के भयो त यो छाला स्किनमा। यो चाहिँ विशेष गरेर धेरैजनाले यो कोरिया गएपछि यो चाहिँ प्राय म्याक्सिमम् धेरैलाई हुन्छ यो चाहिँ अलिकति केही दिन चाहिँ, किनकि त्यहाँको कम्पनीभित्रको वातावरण हावापानी चाहिँ हामीलाई सुट गर्दैन कि, मेरो पनि भएको थियो यो चाहिँ, यस्तो बिबिराहरू आउँछ। र अर्को अनिदोले पनि आउँछ यो फेरि। अब भर्खर भर्खर कोरिया गएको छ, ऊ त रातभरि सुत्दैन, गाउँघरमा त भन्नु पऱ्यो केटो कोरिया आयो भनेर, रातभरि भिडियो कल गरेर बसिरहेछ होइन, घरकोसँग बोल्नु पऱ्यो, साथीभाइले भन्नु पऱ्यो, अनि दिनभरि फेरि काममा गर्नु पऱ्यो, भनेपछि के हुन्छ त यो चाहिँ निन्द्रा नपुगेर नै आउँछ यस्तो चाहिँ। अर्कै छ यो चाहिँ सानबु इन्गुवा अथवा के त यो चाहिँ इम्सानगुवा भनेको छ। यो भनेको के हो त प्रस्तुति विभाग है, प्रस्तुति विभागहरू। र यो चाहिँ कहिलेकाहीँ चाहिँ उसमा पनि आउँछ, गाईहरू बङ्गुरहरूमा त्यस्तोहरूमा पनि यो आएको हुन्छ, प्रस्तुति विभाग भनेर त्यो डिपार्ट छुट्टाएको हुन्छ कि। गाईहरूको पनि सोदोङसा भन्ने हुन्छ होइन, त्यो फुनमिङसा भन्ने हुन्छ, त्यो फरक फरक हुन्छ कि। जस्तो बच्चा पाउने ठाउँ चाहिँ छुट्टै, अनि बच्चा पाइसकेपछि त्यसलाई दुध छोडाएर हुर्काउने ठाउँ छुट्टै, अनि फेरि त्यसलाई लगेर बेच्ने ठाउँ छुट्टै, त्यो फरक फरक डिपार्ट हुन्छ कि। अर्को छ यो चाहिँ सङ्ख्याङ विभाग भनेको छ, यो भनेको प्लास्टिक सर्जरी विभाग होइन, यसले प्लास्टिक सर्जरी गरिरहेछ यसले चाहिँ। अर्को छ हान वेवन, वेवन भनेको यो चाहिँ क्लिनिक भइहाल्यो। हान भनेको के हो त यो चाहिँ हानगुक भन्ने भयो है। यो हाम्रो पनि हुन्छ नि यहाँ, त्यो जराहरू पगालेर खान दिन्छ, त्यो सुईहरू घोच्छ होइन, त्यो रबरहरू लगाउँछ, त्यो रातै बनाइदिन्छ, के भन्छ त्यसलाई अङ्कुपञ्चर होइन, आयुर्वेद अङ्कुपञ्चर के भन्छ त्यसलाई, चाइनिज उपचार के एक्युपञ्चर के भन्छ होइन, हो त्यही वाला हो, बुझ्नुभयो, त्यही वाला भइहाल्यो। यो यहाँ यसलाई पनि सुई घोचेर राखिरहेछ। र यो मेरो साउनीले नि गर्थ्यो यो, मलाई बहुत रिस उठ्थ्यो सुरु सुरुमा, आफूलाई पखाला लागिरहेछ। यहाँ चाहिँ त्यो यस्तै पेन जस्तो हुन्छ, यहाँ त्यो हाम्रो हजुरको बल पेन छ नि त्यस्तै सुई सियो हुन्छ क्या, यहाँ ट्याक्क पार्छ ट्याक्क पार्छ ट्याक्क पार्छ, तिनवटा बल पार्छ, अर्को हातमा पनि ट्याक्क पार्छ ट्याक्क पार्छ, अनि फेरि रगत के गर्छ त उसले रगत निकाल्छ जबरजस्ती, तिनवटा छवटा पल पारिसकेको छ, जबरजस्ती निचर्छ, अनि रगत चाहिँ निकालेर के गर्छ अलिकति रगत चाहिँ फालिदिन्छ, रगत फालेपछि पखाला सन्चो हुन्छ अरे। सुरु सुरुमा त बहुत रिस उठ्थ्यो, तर पछि पछि हुँदो रहेछ त्यो, त्यो पछि पछि चाहिँ अब औषधिले हुन्थ्यो कि अब त्यो रगत फालेर हुन्थ्यो, निको चाहिँ हुन्थ्यो है त्यसले चाहिँ। त्यो साउनीले त्यो पेन राखेको हुन्थ्यो कि, अनि पेनले ट्याक्क ट्याक्क पार्यो, घोच्यो, अनि पल पारेर रगत फालिदिने। ल अर्को होइन, आफ्नो आफ्नो ऊ हो। र अर्को कुरा सकेसम्म कोरियामा चाहिँ उपचार चाहिँ नगराउने, जस्तो सामान्य त खाने औषधि यताउता त ठिक छ, अपरेसन यताउता गर्ने बेलामा चाहिँ सकेसम्म नेपाल आएर उपचार चाहिँ गराउने। एक त त्यहाँ महँगो हुन्छ, हुन त बिमाले आधी आधी त दिन्छ, तर पनि के हुन्छ त 80%सम्म बिमाले दिन्छ, तर पनि त्यहाँ चाहिँ के हुन्छ भने त्यहाँ अलिकति त्यो हामीले नदुख्ने औषधिहरू प्रयोग गर्दैनन् क्या तिनीहरूले चाहिँ। सुई लगाइदिन्न। मेरो कोरिया जाने बित्तिकै यो महिना पनि नपुग्दै नङ गडेको थियो, अब खेतबारीमा झार गोड्नुपर्ने होइन, कहिले नगरेको के गड्यो यहाँ चाहिँ, अनि नङ के भयो त यो चाहिँ पाक्यो, अनि पाकेर त्यो खाना खाने के गर्ने भने यहाँबाट के गर्ने त पिप निस्किराख्ने कि, बुझ्नुभयो। अनि साउनी एक दिन देख्यो के भयो भनेको यस्तो भएछ भने गाडीमा बसेर हस्पिटल लिएर गयो। हस्पिटल लिएर एउटा फ्ल्याक्सोन टाइपमा एउटा के गोली खान दिएको थियो, गोली खाएँ, 10 मिनट बसाल्यो, अनि 10 मिनटपछि आइजा भन्यो, भित्र गएँ, चक्कुले यहाँबाट काटेर आधी नङ, यताको नङ चाहिँ उक्किसकेको थियो, यहाँ त नङ बाँकी छ नि त, यहाँबाट काट्यो, तानिदियो, यस्तो दुख्यो त्यो नि, न कोरियन भाषा जानेको छु होइन, जानेको भए त्यसलाई कोरियनमै गाली गर्थेँ, गाडीभरि त्यसलाई नेपालीमा गाली गर्दै आएँ। फर्किँदाखेरि आधी घन्टासम्म साउनीले दह्रो गाली गरेँ, बुढी बुढी हामी थिएँ साउको आमा, दह्रो गाली गरेँ। हाम्रो देशमा चाहिँ यस्तो हुँदैन भनेर जानी नजानी होइन, सुई लाउँछ नि त, सुई लाएर पहिला यसलाई हान्छ, पिट्छ, दुखेछ कि नै भनेर सोध्छ, बल्ल पो तान्छ, औषधि खाएर तान्दैन त होइन नि त। त्यही भएर सकेसम्म नगराउनु। ल कम त रिस उठेको थियो मलाई, डक्टर सक्टर सबलाई कुटिदिनु जस्तो भएको थियो, तर के गर्ने, 1.5 लाख रुपियाँ तलब छ यार, बल्ल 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 2 वर्ष लगाएर गइरहेछ। ल लास्ट छ यहाँ चाहिँ के छ, इच्छन इसिप सान्यन भनेको छ 2024मा चाहिँ ओभल 5औँ महिनाको के छ इसिप इल बुत्थनुन भनेको छ। 2024को 5 महिनाको 20 गतेदेखि चाहिँ के छ यो चाहिँ वेवन इना भनेको छ। यो भनेको के वेवन इना के त फेङवन यसो भनेको छ, क्लिनिक अथवा के त यो चाहिँ हस्पिटलमा चाहिँ के छ छिरेरू के त फादुल्ते उपचार चाहिँ लिने बेलामा चाहिँ फान्दुसी, फान्दुसी भनेको अनिवार्य, फान्दुसी कुनिन अप्सी कोक होइन लेखाएको पहिला बुझ्नुभयो, नछोडिकन नसकाइकन अनिवार्य, त्यो सबै एउटै अर्थ लाग्छ। कोक अनिवार्य, फान्दुसी अनिवार्य चाहिँ के छ यो चाहिँ खनगाङ के छ स्वास्थ्य फोहम बिमा जुङ भनेको पत्र होइन, यो स्वास्थ्य बिमा कार्ड चाहिँ इना अथवा सिनमुनचुङ परिचय पत्र चाहिँ के त यो चाहिँ परिचय पत्रमा के पर्यो, यो चाहिँ छुमिन थुङनोकजुङ पर्यो। अनि के छ यो चाहिँ के छ उन्जन मेनेजुङ भनेको छ, यो भनेको ड्राइभिङ लाइसेन्स। ड्राइभिङ लाइसेन्स चाहिँ सकेसम्म कोरिया जाने बेलामा के गर्ने त लिएर जाने है, नेपालको ड्राइभिङ लाइसेन्स चाहिँ यहाँबाट लिएर गयौँ भने त्यहाँ चाहिँ के हुन्छ कन्भर्ट हुन्छ, मेरो पनि छ न चलाउन पाउँछ, कन्भर्ट गरेपछि त पाइयो नि त।
चलाउन पाउँछ।
यहाँ चाहिँ बाइकको छ भने त्यहाँ पनि बाइकको हुन्छ, यहाँ कारको त्यहाँ पनि कारको, यहाँको हेभीको त्यहाँ पनि हेभी हुन्छ। जुन क्याटेगोरी एबिसिडी यहाँ छ नि त्यही नै त्यहाँ पाउँछ। मेरो बीको थियो, ए र बी थियो मेरो। अब मेरो पनि कोरियामा गएर साउले के गर्दैछ त लाइसेन्स छ भनेर सोध्यो, मेरो त छ, हामी त बाहिर गाडी लिएर हिँडिराख्नु पर्थ्यो नि त, खेतबारी जोत्न पनि जानु पऱ्यो, खेतबारीमा भएको माल पनि खेत पनि नजिक त हुँदैन, घरको नजिक 1 घन्टा लगाएर पनि जानुपर्ने हुन्छ। अब त्यो माल पनि ल्याएर अनलोड गर्नु पऱ्यो, लोड गर्नु पऱ्यो, त्यस्तो अवस्थामा चाहिँ गाडी चाहिँ चलाउनु पर्थ्यो। लाइसेन्स छ भने मेरो त छ, नेपालको छ भने लगेर कन्भर्ट गरिदियो, ल्यायो त्यो। लिम्बूको छैन भने उसले फेरि के गर्यो त पछि त्यहीँ, हुन त अहिले त उसको पनि भयो, बनायो पछि उसले पनि, तर उसले चाहिँ ट्रायल दिनु पऱ्यो। मैले चाहिँ के गर्नु पऱ्यो त केही पनि गर्नु परेन, आँखा मात्रै चेक गर्यो होइन, आँखा मात्रै चेक गर्छ, अरू केही गर्दैन, ट्रायल दिनु पर्दैन है। अर्को छ उन्जन भनेको ड्राइभिङ भयो, मेनाजुङ भनेको लाइसेन्स भन्ने भयो, ड्राइभिङ लाइसेन्स, अनि यगवन पासपोर्ट, अनि वेगुगिन थुङनोकजुङ भनेको छ विदेशी दर्ता पत्र दुङ आदि इत्यादि चाहिँ रुललाई खाजीको लिएर खाया हाम्निदा जानै पर्छ है। यो चाहिँ अनिवार्य, अया आया हाम्नी आधा भनेको अनिवार्य हो नि त, जानै पर्छ। यो भएन भने उपचार गर्नु सम्भव चाहिँ छैन। फुल फर्म समात्छ भनेर त हिजो नि भने नि मैले होइन, यसरी नै समात्ने हो। खुरेया भनेको छ त्यस्तो गऱ्यो भने मात्र, यो खुरेया भनेको यो खुरेया भनेको खासमा के हो त, यो चाहिँ खुरत्थाबाट आएको कि कहाँबाट आयो, खुरत्था। खुरत्था भनेको त्यस्तो गर्नु होइन, त्यसरी त्यस्तो गर्नु भन्ने हुन्छ, त्यसो गरी त्यस्तो गर्नु, त्यस्तो गर्ने भन्ने हुन्छ। अब यसमा चाहिँ ह चाहिँ के हुन्छ त अपवाद हुन्छ, साइलेन्ट भन्दा नि ह त हटाउने हो नि त, हलाई के गर्ने हटाउने। हलाई हटाइसकेपछि के गर्ने भने नियम चाहिँ के हो भने खुरमा अनि प्लस चाहिँ हामीले के गर्ने त यो अयो आयो लगाउने बेलामा चाहिँ के गर्ने, यो अ र आ हटाउँदा चाहिँ के हुन्छ त खासमा चाहिँ नियमअनुसार चाहिँ के हुन्छ यो खुरे हुन्छ कि यसरी बुझ्नुभयो, अयो आयो लाग्ने बेला खुरे हुन्छ। र अझै सजिलो तरिका के कसरी बुझ्न सकिन्छ भने यो फाछीमा ह छ भने हलाई हटाउने, अलाई पनि हटाउने, अनि यहाँ चाहिँ ए जोड दिने, यसरी बुझ्यो भने अझै सजिलो हुन्छ उनीहरूलाई। तर नियमअनुसार चाहिँ त्यसरी हो, यो अमा चाहिँ के जोडेको त हामीले चाहिँ अमा फेरि अ नै जोड्दा एच भएको हो कि त्यो चाहिँ बुझ्नुभयो, त्यसरी बुझ्ने। खुरेया त्यस्तो गर्यो भने मात्र खनगाङ फोहम यो स्वास्थ्य बिमा चाहिँ के छ यो खुब के छ यो खुब्बे अरे, खासमा यो खुब्बे भनेको तलब भन्ने हुन्छ होइन, तलब अथवा अहिले चाहिँ तलब नभएर के त त्यो बिमा रकमको लाभ चाहिँ के त यो चाहिँ छङ्यङ फादुल सिस्टमदा लाभ चाहिँ हामीले लिन सकिन्छ, बिमा रकमको बल्ल लाभ लिन सकिन्छ। यहाँ पनि त्यही हो नि त, बिमा कार्ड आफ्नो आफ्नो बनेको हुन्छ, 5जना परिवारमा आफ्नो आफ्नो बिमा कार्ड छ, बिमा कार्ड लिएर गयो भने छुट पाइयो, नलिकन उपचार गर्न गयो भने त पुरै फुल पैसा लाग्यो नि त, बुझ्नुभयो त्यसरी है। रिपिट गरेँ एकचोटि अनि अगाडि जाउँ।
के छ 2024 वर्ष 5 महिना 20 गते चाहिँ बुधदेखि के छ यो चाहिँ वेवन इना भनेको छ क्लिनिक अथवा फेङ्गोन हस्पिटलमा चाहिँ छिरुरुल फादुल तेनुन भनेको छ उपचार लिने बेलामा चाहिँ फान्दुसी अनिवार्य रूपमा चाहिँ खनगाङ स्वास्थ्य फोहम बिमा जुङ इना यो स्वास्थ्य बिमा कार्ड अथवा सिनमुनजुङ के त परिचय पत्र चाहिँ के गर्नुपर्छ त? परिचय पत्रमा के पर्यो? छुमिन थुङनोकजुङ भनेको यो चाहिँ कोरिया हामीसँग हुँदैन यो, कोसँग हुन्छ? कोरियनसँग हुन्छ। हाम्रो नागरिकता जस्तै हो कि, नागरिकता त हामीले पाउने कुरा भएन नि त, कोरियनको हुन्छ। अनि के छ यो चाहिँ यहाँ रहेछ वेगुगिन के त थुङनोकजुङ, यो फेरि कोरियनसँग हुँदैन, कोसँग हुन्छ? हामीसँग हुन्छ, किनकि यो त वेगुगिन भनेको त विदेशीको दर्ता पत्र हो नि त, हामीसँग यो हुन्छ। अर्को उन्जन मेनाजुङ भनेको यो चाहिँ उन्जन भनेको ड्राइभिङ, मेनाजुङ भनेको लाइसेन्स भयो। अर्को यगवन पासपोर्ट, कुनै पनि एउटा परिचय पत्र लिएर जाने कि दुङ आदि इत्यादि आदि इत्यादि चाहिँ के त रुल खाजीको खाया हामीलाई लिएरै जानुपर्छ। यो मध्येमा एउटा एउटा कुरा चाहिँ हुनै पर्यो। स्वास्थ्य बिमा हुनु पर्यो बिमाको फाइदा लिन, परिचय पत्र हुनु पर्यो उपचार गराउन है। त्यसरी खुरेया त्यसो गर्यो भने मात्र, यो अगाडिको कुरा गर्यो भने मात्र के त यो खनगाङ फोहम स्वास्थ्य बिमाको चाहिँ खुब्बे रुल भनेको छ। स्वास्थ्य बिमाको यो रकम भनेर बुझ्नु अझै सजिलो हुन्छ है, रकम लेख्नु त खासमा तलब हुन्छ, तर अहिले बिमाको रकम भन्ने हुन्छ कि रकम लेख्नु त बिमा रकम चाहिँ के त यो चाहिँ छङ्यौङ फादुल सिस्टका लाभ पाउन सकिन्छ अथवा अनुकूलित हुन्छ भनेको यो चाहिँ बुझ्नुभयो, बल्ल पाइन्छ। त्यो बिमा कार्डै नलिकन गयो भने त त्यो उपचार पनि भएन, अनि के त डिस्काउन्ट पनि पाएन नि त, छुट पाएन। भनेपछि बल्ल यो रकम चाहिँ के गर्न सकिन्छ त छुट पाउन सकिन्छ अथवा त्यसको रकमको चाहिँ अनुकूलित हुन्छ, लाभ लिन्छ भनेको। त यहाँ चाहिँ केही उसहरू छ, सानो पर्दैन, यो सानो पर्दैन, सर बुझ्नु मात्रै, सर पढाउँछु। देखेछ यहाँ देखेको छैन, धेरै लामो बनाएको छु कि अलि यसलाई छोटो बनाउनु पर्ने, स्क्रिनमै अटेको छैन। ल वेवन भनेको छ, यो भनेको वेवन भनेको क्लिनिक भइहाल्यो। हेर्नु छुरो प्राय इल्सा विरो खिगवान ए भनेको छ एक तहको के त उपचारको संस्थामा चाहिँ सोक हानानुन भनेको छ, सोक भित्रको चाहिँ हाना एउटा चाहिँ ए सोक हानुन भनेको छ भित्र चाहिँ छागुन, यो भित्र चाहिँ के पर्छ त सानो खालको आकारको, सानो आकारको चाहिँ फ्युमो ए आकारको चाहिँ विरो खिगवान उरो यो सानो संस्थाको रूपमा चाहिँ वेरे भन्जारुल भनेको छ बाहिरी बिरामीहरू चाहिँ छिर्यो हानुन कोसिमिदा भनेको छ, यो उपचार गराउने ठाउँ हो होइन, जाने ज्वरो आयो पखाला लाग्यो के गर्ने त औषधि लिने घर जाने। अर्को फोगन्सो भनेको स्वास्थ्य चौकी है। यो दुइटामा फरक के छ? मेन फरक एक र दुईमा फरक के छ? यो क्लिनिक भनेको प्राइभेट, मैले डक्टरी पढेँ मैले क्लिनिक खोलिहालेँ। यो फोगन्सो भनेको सरकारी डक्टर हुन्छ कि, अलिकति फरक यहाँ पनि त छ नि त। नेपालमा नि क्लिनिक भनेको पढेको छ होइन, सिएमए यताउता केही पढेको छ, उसले चाहिँ के गर्यो त सिएमए पढेर मेडिकल खोल्यो। अनि अर्को फेरि यो के हुन्छ त अलिकति डक्टरी पढेको छ अनि सरकारद्वारा आयो के छ निर्माण गरेको कि टोलमा चाहिँ एउटा मात्रै हुन्छ, क्लिनिक जतिवटा नै हुन पायो है। त्यसरी के छ यो चाहिँ छियक, यो चाहिँ छुमिने भनेको छ। यो छियक यो एरियाको क्षेत्रको के त नागरिकहरूको खनगाङ्गुल स्वास्थ्यको के छ छुङजिन हागो भनेको छ। यो चाहिँ के गरेर त लक्षित गरेर अथवा प्रमोट गरेर भनेर लेखेको छ यहाँ चाहिँ लक्षित गरेर। के छ एबाङ विरो भनेको छ रोकथामको लागि के त यो चाहिँ सर्भिस रुल होइन, विरो एबाङ के त विरो के त सर्भिस रुल भनेको छ रोकथामको उपचारको यो चाहिँ छेकोङ हानुन उपलब्ध गराउने। खोङोङ भनेको सार्वजनिक, विरो खिगवा निम्निदा सार्वजनिक के हो त यो चाहिँ उपचारको संस्था चाहिँ हो। फेरि बुझ्नुभयो, सार्वजनिक जसले पनि प्रयोग गर्न पायो, अर्को सरकारद्वारा सञ्चालित हुन्छ यो चाहिँ, बुझ्नुभयो। के को लागि हुन्छ त यो चाहिँ त्यो क्षेत्रको चाहिँ जुन नागरिकहरू छ होइन, त्यो नागरिक चाहिँ बाहिर अन्त चाहिँ फेरि जान नपरोस् भनेर प्रत्येक गाउँमा हुनु पऱ्यो नि त्यो त। अर्को खनगाङ फोम चुङ भनेको चाहिँ हेर्नु, खनगाङ स्वास्थ्य फोम बिमा चुङ भनेको पत्र, स्वास्थ्य बिमा पत्र भनेको के हो त फेरि यो खुङमिन भनेको छ यो चाहिँ नागरिकको चाहिँ खनगाङ फोहम यो स्वास्थ्य बिमा चाहिँ खाइप जागा भनेको छ, खाइप आधा भनेको दर्ता गर्नु, खाइपजा भनेको दर्ता गरेकोले भनेको दर्ता गरेकोले के त खनगाङ फोहम स्वास्थ्य बिमा चाहिँ हेथेकुल फादुलसु इसुम भनेको छ। यो लाभ चाहिँ के त यो चाहिँ हेथेक भनेको लाभ, फादुलसु इत्ता पाउन सक्ने, इसुम पाउन सक्ने यो के छ छुङम्याङ हानुन भनेको प्रमाणित गरिएको के हो यो चाहिँ मुन्स इम्निदा, छुङम्याङ आधा भनेको प्रमाणित गर्नु है, प्रमाणित गरिएको के हो त यो चाहिँ मुन्स भनेको डकुमेन्ट हो होइन, कागज हो, बुझ्नुभयो। के रहेछ त स्वास्थ्य बिमा कार्ड भनेको यो दर्ता गरेको कसले पहिला त दर्ता गर्नु पऱ्यो नि त, दर्ता गरेको नागरिकको के त स्वास्थ्यको लागि दर्ता गरेको जुन यो बिमाको लाभ लिनको लागि पाउने के हो त यो चाहिँ प्रमाणित एउटा कागज हो। हाम्रो पनि हुन्छ, प्रत्येकको फोटो क्युआर सबै हुन्छ। र 5 जना परिवार छ भने पाँचैजनाको आफ्नो आफ्नो हुन्छ, चारजना परिवारको चारैजना आफ्नो, 3583 चारजनाको आफ्नो आफ्नो कार्ड आउँछ, आफ्नो आफ्नो लिएर जाने। अर्को के छ यो चाहिँ के छ वीर्यस भनेको छ। यो वीर्य हादा भनेको के भयो त? यो चाहिँ रिफर गर्नु, वीर्यस भनेको रिफर पत्र। यो फेरि के हो? भान्जागा के त थ भनेको छ, बिरामी चाहिँ अझै के त यो चाहिँ छन् मुन जगिन भनेको छ, छन्मुन जगिन खम्सा रुल भनेको छ। यो भनेको विशेष खालको भनेको विशेष खालको के त उपचार चाहिँ के त खम्सा चेक जाँच चाहिँ फातकना लिने अथवा छिरेरुल विहे, यो छिरेरुल विहे भनेको उपचारको लागि चाहिँ थारुन फेङ्गन उरो भनेको छ। अरू हस्पिटलमा चाहिँ के छ खाया हाल्ते जाने बेलामा चाहिँ के गर्नुपर्छ त? हुइसागा भनेको छ, विसा डक्टरले चाहिँ के छ यो चाहिँ छाक्सङ हे भनेको भरेर चाहिँ छुनुन के त यो चाहिँ मुन्सैब निदा भरेर दिने के हो त यो चाहिँ पत्र हो, कागज हो, डक्टरले लेखेर दिने हो नि त। फल्ना हस्पिटलमा जानु, उसले साइन गरेपछि बल्ल त्यो कागज लिएर के गर्ने त हामी अर्को हस्पिटलमा चाहिँ जाने है। ल अर्को त यहाँ नेपालीमै छ, यो सरस्वती पढ्ने अनि तल जाने। फिबुगुवा भनेको छ छाला के छ यो चाहिँ रोग विभाग सौन्दर्य उपचार भनेको छ फिबुगुवा। इबी इनहुगुवा अघि पढ्यौँ नाक कान घाँटी। अर्को आनगुवा आँखा। अर्को छ यो चाहिँ फिन्यो वे, यो लेख्नु त यो चाहिँ छैन होला, खास यत्रो गाह्रो चाहिँदैन चाहिँदैन, तर पनि सार्नु। के छ यो चाहिँ फिन्योए के त यो चाहिँ के छ हाक्वा भनेको छ, यो मूत्र तथा मृगौला रोग विशेषज्ञ भनेको छ। यो चाहिँ किडनीसँग सम्बन्धित केही होइन, मृगौला पिसाबसँग खराब भयो भने। अर्को छिगुवा भनेको छ, यो चाहिँ अघि नै थियो, यो त दाँतको भइहाल्यो। हानुए के छ हानिवन भनेको छ, यो भनेको आयुर्वेदिक भइहाल्यो। नेगुवा अन्तरङ्गीको पनि छ। वेगुवा भनेको यो चाहिँ के छ वेगुवा भनेको सर्जरी विभाग शल्यक्रिया अपरेसन गर्ने। सोवागुवा भनेको यो बाल रोग भइहाल्यो। सानबु इनगुवा अघि छ, अघि थियो, यो पनि चाहिएन। छङ्गिङ वेगुवा पनि अघि थियो। अर्को के छ सिन्हेङ गुवा, यो लेख्नु त यो थिएन। सिन्गेङ गुवा भनेको के हो त यो चाहिँ नसा रोग विभाग अथवा मस्तिष्क तथा के छ यो स्नायु सम्बन्धी उपचार भनेको छ यो चाहिँ। अर्को सिन्गेङ वेगुवा भनेको छ नसा सर्जरी विभाग है, बुझ्नुभयो। जस्तो कसैको टाउको दुखिरहेको छ अथवा नसामा केही समस्या छ भने त्यस्तो अपरेसन गर्नु पऱ्यो भने अथवा चेक जाँच गर्नु पऱ्यो भने। र अघि एउटा कुरा बुझाएँ होइन, हामीले उच्चारण गर्ने बेला यसलाई ग्वा गरे तापनि लिसनिङमा आउने बेलामा यो क्वा भनेर आउँछ, त्यति बेला चाहिँ बुझ्ने। यो बत्ती निभ्यो भने भन्नु है, हुन त निभ्दा त नलिप्ला यो। अच्छा सर भयो, भ्याइएछ त। ल रिडिङ छ। ख्वान्गेन सिन्छे, सिन्छे भनेको खासो होइन, शरीर, सिन्छे भनेको शरीर, सिन्छे। अर्को के भन्छ मोम, अब मोम भनेको शरीर भइहाल्यो, के त खासुम है। यो तालगी यो ख्वाइलोमा आयो। अर्को छ छिफे, यो चाहिँ केमा आयो त? यो चाहिँ केमा आयो? नोटमा होइन, नोट पैसाहरूमा आयो छिफे। अर्को सिजाङ भनेको के भयो त? यो चाहिँ ठाउँमा आयो। दुईको दुई हो, एक मिल्दैन किन? के छ यो चाहिँ एकमा त यो साल छ भने चाहिँ ऊ लगाउने होइन नि त, सिधै मेन लगाउने हो नि त होइन। हाच्छीमा ल छ भने ललाई त रु बनाउनु त मिल्दैन नि त, बुझ्नुभयो। जुन चेन्ज भएर आएको हुन्छ त्यसलाई मिल्यो, नत्र भने डाइरेक्ट लगाउन, डाइरेक्ट ओरिजिनललाई चाहिँ रु बनाउन मिलेन है। यो त गइहाल्यो। ल दुईको मिल्यो। आफूमेन यो त मिल्यो नि, मानी आफूमेन धेरै दुखेको छ भने फेङ भने खासियो। अवस्था हेरेर के गरेको त कसैले सल्लाह सुझाव दिएको छ, ज्यादै बिरामी देखिनुहुन्छ हस्पिटल जानु, त्यस्तो अवस्थामा के। फाङ्गी के त यो चाहिँ थप, यो किन मिलेन? यो ब हटाएर यहाँ त टी हुन्छ नि त होइन, टीवाला ऊ हुन्छ नि त, यो पनि मिलेन। ल सिगानी के त इस्सुमेन, यो किन मिलेन फेरि? इस्सुमेन हुन्छ नि त होइन, इस्सुमेन है। र उच्चारण गर्ने बेलामा दुईचोटि स हुन्छ है, के हुन्छ यो? इस्सु, इस्सुमेन यसरी हुन्छ, इस्सु हुन्छ है उच्चारण चाहिँ है, इस्सु नभएर इस्सु, इस्सुमेन। ल तिनको मुन्जाङ लान्छङ आस्यो भनेको छ, पिन खाने रहेछ। 3 नम्बर हो, के भनेको छ? अझै थारिरुल थाचे सयो भनेको, थाचे सुम्निदा भनेको छ, हिजो खुट्टामा चोट लाग्यो। के छ यो चाहिँ खरुमेन के त थारिगा, यो खरुमेन अहिले चाहिँ मिल्यो है फेरि, किनकि यो त खत्ताबाट चेन्ज भएर आएको नि त होइन, फेरि खा भएछ, खत्ताबाट चेन्ज भएको नि त, त्यही भएर यो चाहिँ मिल्यो है। खरुमेन भनेको चाहिँ हिँड्यो भने चाहिँ के थारीगा नमो आफू के छ आफू निदा, यो हिँड्दा खुट्टा धेरै दुख्छ भनेको खुरेछ, त्यसैले फेङ्गोने खाछ हस्पिटलमा चाहिँ गएर छिरेरुल के गर्ने विचार छ त? फादुरेगो हामीदा पाउने विचार चाहिँ छ है। यो फोनेरेको पठाउने त हुँदै हुँदैन, फोने त हुँदैन। अब यो सिखिरेको हामीले यो भनेको यो त कुनै काम गर्न लगाउनु, अर्डर गर्नु हो नि त यो त। अब मेरो खुट्टा भाँचेपछि मैले अर्डर गर्ने विचार छ भन्ने हुन्छ त, काममा लाउने त होइन नि त, चेक गराउने पो हो र। ल मान्दुरेको हामीले यो भनेको अब बनाउने विचार छ, यो त मान्दुर्दा नै मिल्दैन त्यो। र अहिले अर्को के हुन्छ, इक्जाममा आउने बेलामा रेगो उरेगो र र उर सँगै आउँछ है फेरि अप्सनमा चाहिँ। कसरी छुट्याउने? बिहान क्लास हेर्नु भएन? ए लाइभै आएन नि त साँच्चै। ल मग लेखेँ है, ल अप्सनमा लेखिदिन्छु। ल कुन कुन मिल्छ भन्नु खाली ठाउँमा? र उर र रेगो उरेगोमा, र उर रेगो उरेगो। फर्स्टमा के हुन्छ? र उर रेगो उरेगो लाग्छ किन यसमा? मगुर होइन? किन भन्दा यो कुनै पनि के छ यो चाहिँ यो रेगो उरेगो पछाडि के हुँदैन त? सियो उसियो सिपसियो सिपसियो, बिहान नै पढाएको थिएँ यो चाहिँ, लक्कायो उल्कायो होइन, का हो है यो चाहिँ, ल लक्कायो उल्कायो जस्ता ग्रामरहरू लाग्दैन के। रेगो उरेगो भनेको ने विचारले, मेरो विचार हो क्या यो चाहिँ। के हो त मेरो यो ने विचार? कसको विचार हो? मेरो विचार। मेरो विचारले चाहिँ हजुर भात खान जानुहोस् भन्ने हुँदैन कि। मेरो विचारले हजुरले कोरियन भाषा आफ्नो विचारले पढ्ने हो, मेरो विचारले हो त होइन। भन्न खोजेको रेगो उरेगो लगाएर अरूलाई आदेश, निर्देशन, प्रश्न, सल्लाह सुझाव यस्तो खालको चाहिँ वाक्यहरू बनाउन मिल्दैन है। फेरि र उरमा के हुनुपर्छ भने फेरि र उरमा यसमा के लाग्छ? यसमा दुइटै लाग्छ। अब भात खान म सरी उर भएछ, मगुर भात खान के त घर जान्छु पनि हुन्छ, बुझ्नुभयो? भात खाने विचारले घर जान्छु पनि हुन्छ, बुझ्नुभयो? अब यसमा फेरि दुइटै लाग्छ, तर यसमा र उर लगाउनको लागि कन्डिसन के हुन्छ हुनुपर्छ फेरि पछाडि, पछाडि के हुनुपर्छ यसमा? अनिवार्य रूपमा चाहिँ र उरको पछाडि के हुनुपर्छ त फेरि इदोङ थोङ्सा हुनुपर्छ। इदोङ थोङ्सा भनेको खादा ओदा, चलायमान क्रिया है, खादा ओदा चाहिँ अनिवार्य रूपमा चाहिँ हुनैपर्छ फेरि यसमा, नत्र भने र उर लगाउन मिल्दैन। यो चाहिँ रेगो उरेगो के विचारले होइन, के इन्टेन्सन लिएर अब के विचारले चाहिँ के काम गर्दैछ भन्ने अर्थ लाग्छ भने र उर भनेको कुन विचारले, कुन भावनाले चाहिँ कतातिर मुभ हुँदैछ त भन्ने कुरालाई जनाउँछ क्या। जस्तो भात खान रेस्टुरेन्ट जान्छु, सुत्न घर जान्छु, पढ्न विद्यालय जान्छु, खेल्न मैदानमा जान्छु, त्यस्तो अवस्थामा के, बुझ्नुभयो? ल यसमा फेरि छिङ्गुरुल कुन लाग्छ? यसमा पनि दुइटै लाग्छ। छिङ्गुरुल के त साथीलाई चाहिँ के छ यो चाहिँ मान्ना र भेट्न के त सिक्ताङ्गे वास्य ओदा छ नि त, सिक्ताङ्गे वास्य के भयो त र उर पनि लाग्न पाइयो अथवा म हो नि त यो त, अब मसँग चाहिँ के त रेगो उरेगो पनि लगाउन पाइयो है। त्यस्तो अवस्थामा दुइटै लाग्छ। इक्जाममा आउने बेलामा कसरी आउँछ त? यसरी आउँछ। पछाडि अब सेयो सेयो दिएको छ भने दुइटा अप्सनमा आयो भने सिधै के लगाइदिने त? के लगाइदिने? र उर लगाइदिने। र यदि फेरि पछाडि चाहिँ के फेरि के छ त यो खादा ओदा छैन भने रेगो उरेगो लगाउने। त्यसरी बुझ्ने है, सजिलो तरिका त्यो हो इक्जाममा चाहिँ। ल चारको हेर्नु त, हजुरले नि भन्नु कुनै एउटा छिटो। चार हो। हाङ्गुकेस भनेको छ, हाङ्गुकेस कोरियामा चाहिँ छौँ पहिलो पटक चाहिँ फेङ्वाने, पहिलो पटक फेङ्वान हस्पिटलमा चाहिँ खामेन गयो भने सिनमुङ चुङ्गुल यो परिचय पत्र चाहिँ ड्यास के गर्नुपर्छ त? देखाउनु पर्छ है। फोयो छोया हामीलाई देखाउनै पर्छ।
सिनबुन चुङ्गी के त अप्सुमेन यो परिचय पत्र चाहिँ भएन भने चाहिँ छप्सुरुल हाल्सु अप्सुम्दा दर्ता गर्न सकिँदैन। हस्पिटल दर्तै गर्नु नसकेपछि उपचार गर्न सकिँदैन हैन। त्यसरी चाहिँ अर्थ लाग्यो। के छ यो चाहिँ आराफया, आराफदा भनेको जानकारी दिनु यो होइन हैन। आराफया हामीले त जानकारी के त लिनै पर्छ भनेको छ। खिदारिया हामीले भनेको पर्खिनै पर्छ। अब सिनबुनचुङ पर्खिने त होइन नि त। अर्को छ यो चाहिँ सिन्छङ हे हामीले अब के छ कोरियामा को हस्पिटलमा गएर निवेदन पत्र चाहिँ के त यो चाहिँ यो परिचय पत्र निवेदन गर्ने त होइन नि त। यो सिन्छङ आधा भनेको कुनै नभएको कुराको लागि निवेदन गर्नु भन्ने अर्थ लाग्छ है। बिदाको लागि निवेदन गर्नु, नागरिकताको लागि निवेदन, पासपोर्टको लागि निवेदन दिनु होइन, त्यस्तो अवस्थामा लाग्छ। राइट आन्सर 4 भइ नै हाल्यो। ल 5 को हेर्नु अब। सजिलो सजिलो कुरा अलिक छिटो पढेको है हामीले चाहिँ, त्यही भएर अलिक क्लास पनि छिटो भएछ नि होइन। कति नम्बर? 4 हो। हाङ्गुगे फेमनुन भनेको छ कोरियाको हस्पिटल चाहिँ इल्छा इच्छा साम्छा माथिकै कुरा रहेछ यो चाहिँ। भिडियो खिगानुरो भनेको के छ नानुमिदा भनेको छ उपचारको संस्थाको रूपमा चाहिँ के गरेको छ त यो चाहिँ बाँडिएको छ। रो उरो भनेको अहिले रूपमा भनेर पढ्ने है, संस्थाको रूपमा चाहिँ के गरेको छ त यो चाहिँ विभाजन गरिएको छ, बाँडिएको छ। इल्छा फेङवन उन भनेको छ एक तहको यो चाहिँ हस्पिटल चाहिँ छुरो प्राय वेरे के छ भन्जा भनेको छ बाहिरी बिरामी चाहिँ छिल्यो के छ यो चाहिँ छिल्यो हानुन उपचार गर्ने। थोङ्ने वेवन इना गाउँको के त यो चाहिँ क्लिनिक अथवा के त फोगन्सो यो स्वास्थ्य चौकी चाहिँ मारामिदा भनिन्छ। इल्छा फेङवनुन भनेको छ एक तहको हस्पिटलमा चाहिँ एया खाजी आन्खो बुकिङै नगरिकन, एक तहमा त जति बेला जाने क्लिनिकमा जति बेला जान पनि पाइयो नि त, बुकिङै नगरिकन चाहिँ खादो थेप्निदा जाँदा पनि हुन्छ। हाजिमान त्यस्तो भए तापनि, हाजिमान भनेको त्यस्तो भएन, हाजिमान खुरछिमान जिमान होइन बिचमा आउँदा हाजिमान त्यस्तो भए तापनि फेङसाङ्गी भनेको छ यो हस्पिटलको बेड चाहिँ के छ यो चाहिँ सरुन्गे इसाङ ई भनेको छ 30वटा भन्दा बढी चाहिँ इन्नु भएको। इच्छा फेङवन बुत्थ दुई तहको हस्पिटलदेखि चाहिँ एयाकुल भनेको छ बुकिङ चाहिँ हान हुए बुकिङ गरेपछि के त छिल्योहरू फादुल्सु इसुन्दा बुकिङ गरेपछि चाहिँ के गर्न सकिन्छ त उपचार पाउन सकिन्छ। खुरिगो अनि भिडियो फिदो भनेको छ यो उपचारको खर्च पनि इल्छा फेङवन फोदा एक तहको हस्पिटलभन्दा के हुन्छ त फिसाम्निदा महँगो हुन्छ। कति नम्बर? साम्छा भिडियो खिगवान ए भनेको छ तेस्रो तहको के त यो चाहिँ संस्थामा चाहिँ भिडियो फी भनेको छ उपचारको यो खर्च चाहिँ वेवन फोदा भनेको छ क्लिनिक भन्दा चाहिँ थ हिसाबनिदा अझै महँगो हुन्छ भनेको छ। यो चाहिँ हो है। माथि तिन तहको लेखेको छ र माथि तिन तहको त पुरै छैन त, कहाँ छ तिन त? साम्छा भनेको छ यो इच्छा हुनुपर्ने। थोङ्ने भनेको छ थोङ्ने टोलमा चाहिँ विवन के त साम्छा बिरो खिगवान हिम्निदा भनेको छ यो टोलमा चाहिँ तेस्रो तहको हस्पिटल हुने हो त, फोगन र वेवन हुने पो हो र, यो त मिलेन। इच्छा के त बिरो खिगवान ए भनेको छ दोस्रो तहको यो उपचारको संस्थामा चाहिँ फेङसाङ सुगा के त यो के छ सरुन्गे फोदा छक्ता होइन मान्था होइन, यो इसाङ भनेको छ, इसाङ भनेको त भन्दा बढी हो नि त, यहाँ चाहिँ कम भनेको छ मिलेन। हाङ्गु के छ के त यो चाहिँ फोगन सोहे भनेको छ कोरियामा चाहिँ यो स्वास्थ्य चौकीमा चाहिँ खालते जाने बेलामा एया हेया हाम्निदा भनेको छ बुकिङ गर्नुपर्छ भन्ने भएन। अब यो चाहिँ तेस्रो कुरा चाहिँ हो के छ त तेस्रो तहको जुन उपचारको संस्थामा चाहिँ यो भिडियो फी भनेको छ उपचारको खर्च चाहिँ वेवन फोदा दोस्रो यो क्लिनिकभन्दा चाहिँ के हुन्छ त महँगो हुन्छ भनेको छ है। यहाँ तेस्रो तह चाहिँ जनाएको छैन तर एक तलाको भन्दा ए सरी एक तहको भन्दा महँगो हुन्छ भनेको छ, त्यही आधारमा भयो। हुन पनि यो कुरा त सही नै हो, तर यहाँ चाहिँ अलिकति खुलाउनु पर्ने कि होइन। सामछा त छँदै छैन नि त कतै पनि छ त। ल यो पनि हटाउँछ होला, एउटा हटाइसक्यो नि थाहा छ, एउटा कुन चाहिँ हटाइसक्यो यो बुकबाट, त्यो छाक्कु साउले घरिघरि मलाई गाली गर्छ भन्ने एउटा उ थियो नि संवाद थियो नि, कति च्याप्टरमा छ त्यो, पछि गएर पढिन्छ, त्यो हटाइसकेछ इपिएसले। त्यो फानमाल ठाडो भाषा बोल्यो अरे कि, त्यसमा अलिकति अनादर भयो अरे। कस्तो छ भने साउले मलाई घरिघरि गाली गर्छ म त काम गर्दैन भने, पहिला किताब पनि थियो छनलाई, मलाई घरिघरि गाली गर्छ म्यानेजरले, म त काम गर्दैन तँ पनि भन्छ मलाई भन्ने संवाद छ। अनि अर्को साथीले के भन्छ भने तँलाई चाहिँ माया गरेर तँ भनेको गाली गरेको हो, त्यस्तो नराम्रो सोचले चाहिँ होइन भन्ने छ कि एउटा होइन, त्यो खाल्लो सिवाला छ कि उसमा, त्यो हटाएको छ अहिले छ। अनि त्यसमा चाहिँ तँ तिमी भन्यो गाली गर्दा नि कामदारले चाहिँ राम्रै मान्न पार्ने, भन्न खोजेको पोजिटिभ लिनुपर्ने त्यो अवस्थाको कुराहरू भयो भनेर त्यसलाई हटाएको कि।
घनिष्ठ सोचेर त्यस्तो भनिसिएको भयो।
भन्ने टाइपको थियो।
छ कि होइन एउटा कति च्याप्टरमा छ त्यो?
त्यो होला 40 40भन्दा माथि नै छ।
कुनमा छ त्यो?
होइन।
त्यो खाल्लोलाई गाली गर्छ कि म्यानेजरले? ए यो त लिसनिङ रहेछ खै।
ए उसमा
The Bluetooth device is ready to pair.
34 कि 35मा हो क्या भने
The Bluetooth device is ready to pair.
मुसी हान्जुला आरास्रै भन्छ।
1번. 다음을 듣고 들은 내용과 관계
खै आएन त।
The Bluetooth device is connected successfully.
भयो।
그림을 고르십시오.
민미나옹 씨, 옷을 어깨 위로 올려주세요.
네. 그런데 주사가 많이 아파요?
छुसाको बानी आफायो, यो चाहिँ कपडा पनि के त यो चाहिँ काँधमाथि सारिदिनुहोस् भनेको छ। कति नम्बर त? 4 नम्बर है, सुसारन माता हो यो। र दुईको हेर्नु, यजानुन वे छनवा यसो निका किन फोन गर्यो है?
2번. 여자는 왜 전화를 했습니까?
किन फोन गरेको?
네, 우리 병원입니다.
저
यो उरी फेङ्गन भनेको
हाम्रो हस्पिटल।
यो हाम्रो हस्पिटल होइन, यो नाम हो है। उरी फेङ्गनको नेपालीमा कन्भर्ट गर्दा उरी हस्पिटल हुन्छ, बुझ्नुभयो? के हुन्छ त? उरी हस्पिटल। यहाँ नि उरी कार्गो भन्ने छ, उरी कोरियन भाषा भन्ने छ, छ नि त यहाँ पनि काठमाडौँमा पनि उरी कार्गो भन्ने बुझ्नुभएको छ? उरी कार्गो त्यो सामान यता उता लान्छ कि उरी भन्ने छ कि, त्यो उरी भनेको हाम्रो हो ट्रान्सलेट गर्दा, तर अहिले चाहिँ नाम हो है, त्यो उरीलाई उरी नै हुन्छ। उरी उन्हेङ छ, अब हाम्रो ब्याङ्क त भन्नु भएन नि त्यसलाई, उरी उन्हेङ भनेको उरी ब्याङ्क।
토요일로 예약을 하고 싶은데 주말에도 진료하나요?
के भनेर गयो यसले फेरि? के के भन्यो? ल उरी फेङ्गन ने उरी फेङ्गन इम्दा भनेको छ, उरी फेङ्गन हो भनेको छ। के छ? छ यो हो, यही हो छ के त थोयोइलो भनेको छ। यो आइतबारतिर चाहिँ एया खागो के त सिफुन्दे बुकिङ गर्न चाहेको रे, छुमारेदो के त छिर्यो हानायो भनेको छ। यो गरिन्छ नि भनेको है, यो चाहिँ बुझ्नुभयो? हानादाबाट हानायो बनाएको यो चाहिँ गरिन्छ नि होइन, सप्तान्तमा पनि उपचार त हुन्छ नि, सम्भव हुन्छ नि भनेर भन्न खोजेको यो चाहिँ। कति नम्बर?
यो
यजानुन वे छङ्वा, मैले पनि बुझेन हो, एकछिन फेरि पढौँ त। केटीले किन फोन गर्यो?
을 하고 싶은데 주말에도 진료하나요?
एक एक नम्बर।
केटी रहेछ नि त फोन गर्ने होइन, केटीले किन फोन गर्यो? किन फोन गर्यो त?
यहाँ।
छिरो एयाको के छ हारेको भनेको छ। यो जुन उपचार चाहिँ बुकिङ गर्ने विचारले होइन, उपचारको जुन समय छ त्यसलाई चाहिँ के गर्ने विचारले? बुकिङ गर्ने विचार।
3번부터 4번까지.
अब एयाक सिगानु फाकुरेको परिवर्तन गर्ने होइन, यो कस्तो अवस्थामा हुन्छ? पहिला बुकिङ गरेको छ तर मेरो चाहिँ अब म शनिबार आउँछु भनेको थिएँ, शनिबार चाहिँ साउले काममा लगाइदियो, अब म शनिबार आउँदैन आइतबार आउँदा हुन्छ कि नै भनेर त्यस्तो कुरा छ भने के हुन्छ त्यो चाहिँ फाकुदा है। यो ए के छ एयाक सिगानुल फाकुदा। अर्को के छ? विसा संसेनिमको के छ यो चाहिँ थोङवा हारेको, यो थोङवा भनेको फोन संवाद गर्नु, ओ डक्टरसँग बोल्ने त होइन नि त। अर्को विसा सन्सेङनिम भनेको के हो?
हजुर,
विसा सन्सेङनिम
डक्टरजी।
डक्टर साहब भनेको, यो चाहिँ सन्सेङ भनेको टिचर भनेको होइन कि साहब भनेको। अर्को के छ यहाँ चाहिँ फेङ्गन के त विचिरुल के त मुर फोरेको भनेको छ। हस्पिटलको लोकेसन चाहिँ कहाँ छ त भनेर सोध्न मन लागेर हो त होइन। ल तिनको हेर्नु,
다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 요즘 병원에 환자가 많아요?
यो जुन फेङ्गने भान्साका मानायो के त आजभोलि हस्पिटलमा बिरामीहरू धेरै छ भनेको छ।
1. 네, 환자가 아파요.
हजुर के त यो चाहिँ बिरामी छ भनेको छ, दुखेको छ भनेको छ। मिल्यो त? धेरै छ कि नै भनेर सोधेको छ।
2. 네, 환자가 적어요.
हजुर के त बिरामी चाहिँ थोरै छ भनेको छ। मिल्यो यो मिल्यो? मिल्यो। अगाडि ने भनेपछि त धेरै छ त भन्दा अँ धेरै छ अनि थोरै छ उता त मिलेन नि त एकअर्कामा होइन।
3. 아니요. 환자가 체온을 재요.
हजुर बिरामीले चाहिँ के गर्छ त यो चाहिँ छेउनु यो शरीरको तौल चाहिँ के त नाप्छ भनेको छ।
4. 아니요. 환자가 많지 않아요.
यो चाहिँ मिल्यो है, होइन के त यो बिरामी चाहिँ धेरै चाहिँ छैन। खाना खानुभयो? हजुर सर, म त खाना खाएकै छैन, त्यो त मिलेन नि त। नाइ सर खाना खाएको छैन भन्नु पर्यो।
4번.
어디가 아프세요?
कहाँ दुखेको छ भनेर सोधेको छ है।
1. 다리를 다쳤어요.
कहाँ चोट लाग्यो?
2. 퇴근 후에 갈게요.
छुट्टीपछि जान्छु।
3. 병원은 회사 앞에 있어요.
Hospital company अगाडि छ।
4. 진료실 앞에서 기다리세요.
उपचार कक्षको अगाडि चाहिँ के गर्नु त? पर्खिनुहोस् भनेको छ। कति नम्बर? 1 नम्बर। कहाँ दुखेको छ? खुट्टा चाहिँ के भयो त? यो चाहिँ चोट लाग्यो होइन। ल,
5번. 두 사람은 무엇에 대해 말하고 있습니까? 아지자 씨, 눈이 아파요?
आजिजाजी के त यो चाहिँ के छ? नुनी आँखा दुखेको छ भनेको छ।
눈이 빨개요.
पाल्गे भनेको रातो भएछ भनेको है।
네. 아침부터 눈이 아프고 눈물이 나요.
हजुर बिहानदेखि के भएछ त? आँखा दुखेको छ र आँसु पनि बगेको छ भनेको छ। नुनगुनी नायो, आँसु बगेको छ। ल, के को बारेमा हो त यो? के त छोङसाङ है, 4 नम्बरको हुन्छ। सेक्का रङको बारेमा, रातो त भनेको छ तर रङ त भनेको छैन नि त, रङको बारेमा होइन कि आँखा पो रातो भएको र। खेथोङ यातायात विची भनेको लोकेसन भएन। ल यहाँ हेर्नु त, यो पाल्गियो भनेको छ नि त, पाल्गियो होइन, हल्का कको साउन्ड हुन्छ, पाल्गियो। यो चाहिँ खासमा यसको भव के हो त? यो चाहिँ पालगाथा हो है। अघि भर्खर हामीले माथि नियम पढ्यौँ नि एउटा, पालगाथा। के गर्ने त? ह चाहिँ यो अपवाद भइसकेपछि हामीले चाहिँ हलाई र माथिकोलाई हटाउने, पाल अनि गा। यो के गर्ने त? फाछीमा भएको हलाई पनि हटाउने, यो मात्रा माथिकोलाई पनि हटाइदिने, अनि प्लस के गर्ने त यसमा चाहिँ एच वाला ए हो। अब यो चाहिँ के हो त? पाल गे हो। बुझ्नुभयो? यसरी चाहिँ के भयो त? यो चाहिँ रातो यसरी बनाएको हो कि यो चाहिँ ह चाहिँ सबैमा हुन्छ नि त। खुरत्था खुरे हो, बनाउन सजिलो छ त। खुरे हो, हो र भन्ने थिएन एउटा, के थियो? खुरे हो, प्रश्नवाचक पनि आउँछ, फुल स्टपमा आउँछ, हो र भनेर। यो खुरे हो भनेको के त? खुरत्था हो कि खासमा यो चाहिँ के हो त? खुरत्था। पहिला हामीले यो हसँग द ठोकिँदा पढी के अरे थ उच्चार हुन्छ भनेर सुरुमै पढ्छौँ नि हामीले होइन, छठौँ सातौँ दिन पढ्छौँ। यो खुरत्था भनेको छ, खुरत्था भनेको त्यस्तै हुनु। अब खुरत्थाबाट के भयो त? यो चाहिँ दा पनि हट्यो, दा त हट्नु नै भयो, ह पनि हट्यो, अनि यो अ पनि हट्यो, अनि के त खु र बच्यो, अनि प्लस के गरिदिनु त? ए हो। के भयो त यो चाहिँ खुरे हो, ए हो र। बुझ्नुभयो? त्यसरी भएको यो चाहिँ खुरत्था हो खासमा।